हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङलाई कन्टिन्यू गर्ने क्रममा छौँ र हाइपोथेसिस टेस्टिङलाई कन्टिन्यू गर्दै गर्दा जम्मा जम्मी हाम्रो स्यालेबसले तोकेको हाइपोथेसिस टेस्टिङमा पढ्नुपर्ने हामीले जम्मा चारवटा कुरा है। पहिलो छ जेड टेस्टका कुरा, दोस्रो छ टी टेस्टका कुरा, तेस्रोमा हाम्रो काई स्क्वायर आउँछ अनि चौथोमा एफ टेस्ट आउँछ अथवा एफ टेस्ट काई स्क्वायर। त्यो रेम अथवा अर्डरिङ जता जता भए पनि चारवटा कुरा हामीले पढ्नुपर्ने भयो। अब चारवटा कुरामा हामीले हिजोको भिडियोसम्ममा जेड टेस्टका सम्पूर्ण कुराहरूलाई चर्चा गऱ्यौँ। जेड टेस्ट अन्तर्गत पनि चारवटा कुराहरू आउँछन् भन्ने कुरा बुझिसक्यौँ र त्यो चारवटा कुरा, चारवटा प्रश्न अथवा चार थोकको प्रश्न आइरहँदाखेरि ती प्रत्येक प्रश्नलाई चाहिँ कसरी कसरी हामीले ट्याकल गर्न सकिन्छ अथवा भनौँ कसरी कसरी त्यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरालाई पनि हिजोको भिडियोसम्म हामीले चर्चा गरिआएकै हो। र आजको भिडियोबाट हामी टी टेस्टमा प्रवेश गर्छौँ र टी टेस्ट अन्तर्गत पनि गरिनुपर्ने विभिन्न टेस्टहरूको बारेमा हामी क्रमबद्ध रूपमा चर्चा गर्छौँ। र आउनुहोस् साथी, अब टी टेस्टलाई बुझौँ, टी टेस्टको थ्योरिटिकल नलेज लिउँ र थ्योरिटिकल नलेजको आधारमा अथवा भनौँ थ्योरिटिकल नलेजको बेसमा अनि हामी न्युमेरिकल चाहिँ प्रब्लमहरू समाधान गर्नेछौँ है। ल, त्यसो हो भने साथी, अब टी टेस्ट भने के हो त भन्ने कुरा आउन सक्छ। टी टेस्ट भने के हो भने टी टेस्टलाई एक तरिकाले जेड टेस्टको भाइ भन्न सकियो है। जे कुरा जेड टेस्टले छोडिदिएको छ त्यो सम्बोधन गर्नका लागि टी टेस्टमा आयो है। यति कुरा बुझ्यो भने टी टेस्ट सिद्धि गयो। टी टेस्ट पनि गाह्रो कहाँ छ र है? हेर्नुहोस् त, टी टेस्ट भनेको जेड टेस्टको मैले भाइ हो भनिरहँदा दाजुभाइ भनेको त जस्तै हेर्नुहोस् है, तपाईँहरूसँग एउटा रोटी भयो मानौँ है। अब दाजुले दुई भाइ दाजु छन् भने दाजुले आधा खायो भने अब त्यो आधा रोटी त उसै भाइको भाग हुने भयो नि। भने जस्तै एन भन्दा माथि है, एन चाहिँ 30 अथवा 30 भन्दा माथि भएको खण्डमा जेड टेस्टले सबै प्रब्लमहरू समाधान गरिरहँदा अथवा हाइपोथेसिस टेस्टिङ गरिरहँदा यहाँभन्दा मुनि त जेड झर्न नसक्ने भयो हैन। 30 भन्दा मुनि त जेडले हेर्न नसक्ने भयो भनेपछि त्यहाँ कोही न कोही अर्को चाहिँ मेथड, अर्को व्यक्ति, अर्को पर्सन्स, अर्को चिज आवश्यक पर्ने भयो हैन र? किनभने 30 भन्दा माथि त जेड टेस्ट छँदैछ, 30 भन्दा माथि इन्फिनिटीसम्म गए पनि अथवा भनौँ इन्फिनिटीसम्म चढे पनि हाम्रो जेड छँदैछ, त्यसको लागि नो प्रब्लम। तर 30 भन्दा तल झऱ्यो भने एन स्याम्पल साइज जस्तै 29 भइदियो, 28 भइदियो हैन, 12, 15, 10, 8, 9, 7, 3, 2, 1 भइदियो भने है के हुने त? अब कसले हेर्ने त यो कुरा हो? यसैका लागि जेड टेस्टको सरी टी टेस्टको प्रादुर्भाव भयो है। यही कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ अलिकति हेर्नुहोस् त, त्यही कुरा लेखेको छु मैले टुप्पामा रातो अक्षरले। हेर्नुहोस् त, it is a statistical tools which is use to test hypothesis under the small sample size, that is n is less than or equals to, अलि नभन्नु होला नि, यो अलिकति यो फरक पर्यो है, यो इक्वाल्स टु नभन्ने, किनभने दुवैपट्टि इक्वाल्स टु भनिदियो भने त 30 आयो भने चाहिँ के गर्ने त, प्रब्लम भयो नि। जस्तै हेर्नुहोस् त, मैले जेड टेस्टको पनि n is greater than or equals to 30 भन्ने, अनि टी टेस्टको पनि n is less than or equals to 30 भन्ने। अब यो त 30 त जेड टेस्टमा पनि भयो, टी टेस्टमा पनि भयो। अनि हो रहेछ स्याम्पल साइज एक्ज्याक्ट 30 आयो भने चाहिँ what we do, के गर्ने त अब? त्यसो हुँदा समस्या हुन सक्छ। त्यो त समस्याग्रस्त किन हुने? यो हेर्नुहोस् त, यो जुन माथि बराबर छ त्यो जेड टेस्टै गरिदिनु, 30 आयो भने जेड टेस्टै गरिदिनु। हाम्रो चाहिँ 30 भन्दा मुनि 29, 28, 27, 25, 23, 22, 24 हो त्यसरी आउन थाल्यो भने बल्ल हामीले के गर्नु त, टी टेस्ट गर्नुपर्छ भन्ने कुरा पनि यहाँबाट अवगत गराउन चाहेँ है। ल, अब इफ यहाँ पनि मैले लगाएको छु, तर यो यसलाई लेस देन मात्रै भनेर बुझ्दा भयो होला। If n is less than 30 then it is called a small sample size. अब स्मल स्याम्पल साइज भनिरहँदा स्मल भने चाहिँ के त, कति स्मल, कतिलाई स्मल भनिने त? यो पनि त कुरो बुझ्नु पर्यो होला। जब स्मलको बाउन्ड्री नै थाहा छैन, स्मलको क्रिटेरियै थाहा छैन भने स्मलमा गर्ने भनेर मात्रै भयो र कतिलाई स्मल भन्ने त? 20 आयो, त्यो स्मल हो कि बिग हो, कसरी थाहा पाउने? 30 आयो, स्मल हो कि बिग हो? 50 आयो, स्मल हो कि बिग हो, कसरी थाहा पाउने, होइन र? अनि एउटा क्रिटेरिया हुनु पर्यो। त्यो हामीले कसलाई मानेका छौँ? 30लाई मानेका छौँ। 30 is the range point, 30 is the separate point of Z test and T test according to sample size. यही कुरा हामीले बुझ्ने हो, ठिक? ल, त्यसो हो भने साथी, अब के छ त भन्दा it is developed by the W.S. Gosset. WS Gosset भन्ने मान्छेले यसलाई डेभलप गर्नुभएको हो है। अनि उहाँ चाहिँ कस्तो खालको मान्छे भने चाहिँ उहाँको व्यक्तित्व नै त्यही खाले मान्छे। उहाँ चाहिँ आफूलाई चाहिँ जति नै जाने पनि, जति नै बुझे पनि म अझै विद्यार्थी नै छु, म सिक्दैछु, म सिक्ने प्रक्रियामै छु, सिकाइ सकिँदैन, यो अनवरत रूपमा चल्ने प्रक्रिया हो। त्यसो हुँदा म अझै विद्यार्थी हो, still I am student, not I am a teacher. म टिचर भएकै छुइनँ क्या, म मास्टर भएकै छुइनँ, I am still student भन्ने गर्नुहुन्थ्यो उहाँ। त्यसो हुँदा यो स्टुडेन्ट शब्द उहाँको लागि धेरै प्रिय थियो र यही स्टुडेन्टकै पछाडिको है STUDENलाई हटाएर यो अन्तिमको टीलाई मात्रै निकालेर टी टेस्ट बनाइयो। त्यसो हुँदाखेरि यो टी टेस्ट कहिले पनि हामी ठुलो टीले, जेड टेस्ट यस्तो लेखिदिन्छ, हेर्नुहोस् त, जेड टेस्ट यस्तै लेख्छौँ, जेड टेस्ट भनेर यस्तो लेख्छौँ, यस्तो जेड टेस्ट कहिले पनि लेख्दैनौँ है। किन? स्मल लेटर जेड हामी जेड टेस्टमा लेख्दैनौँ, तर टी टेस्टमा क्यापिटल पनि लेख्दैनौँ क्या। किनभने तपाईँले स्टुडेन्ट लेखिरहँदा अगाडिको एस पो क्यापिटल हुन्छ त, पछाडिको टी पनि क्यापिटल हुन्छ र? हुँदैन नि त। त्यसो हुँदाखेरि टी टेस्ट भनिरहँदा हामीले के बुझ्नु पर्यो? स्मल लेटर टी टेस्ट भन्नु पर्यो। अनि स्मल लेटर टी टेस्टको रहस्य चाहिँ के हो त भन्दाखेरि WS Gosset भन्ने व्यक्तित्व जसले यो टी टेस्टलाई प्रतिपादन गर्नुभयो, उहाँ आफूलाई स्टुडेन्ट भन्न रुचाउने हुँदा त्यही स्टुडेन्टकै पछाडिको लेटर टेकेर, so T in T test comes from the last letter of student भनेर मैले यहाँ लेख्ने प्रयत्न गरेको छु। यही कुरा हो है, ठिक छ। ल, अब त्यसो हो भने यो अहिले मैले पढाएको टी टेस्टको परिभाषा भन्दा पनि यो जेड टेस्ट र टी टेस्ट मैले भनिहालेँ, टी टेस्ट जेड टेस्टको भाइ हो, कान्छो भाइ, जेड टेस्ट जेठो छोरो, टी टेस्ट कान्छो छोरो है। अब यो कान्छो छोरो भइरहँदा यो जेड टेस्ट भन्दा के फरक छ त? हो, त्यो फरकपना मात्रै मैले देखाइदिएँ भने अरू त तपाईँले चिनिहाल्नुहुन्छ हैन। फरक अरूभन्दा के पृथक छ भन्ने कुरा चाहिँ कम्तीमा थाहा पाइयो भने पनि के हुने भयो त? चाहिँ चिन्न सकिने भयो है। त्यसो हुँदाखेरि अब यहाँ हेर्नुहोस् त, यहाँ स्याम्पल साइज छ हो, स्याम्पल साइज छ, अनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ हो। स्याम्पल साइज र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स, यो दुईटाको फरकले नै, किन दुईटा मैले राखेँ भन्नुहुन्छ नि, यो दुईटाको फरकले मात्रै टी टेस्ट छुट्टिने हो, टी टेस्ट र जेड टेस्ट छुट्टिने हो। टी टेस्ट र जेड टेस्ट छुट्याउने अर्को तेस्रो कारण छैन my dear student. जम्मा जम्मी दुईवटा कारणले टी टेस्ट र जेड टेस्टमा भेद गर्न सकियो। त्यो कारण भनेको एउटा स्याम्पल साइज हो, जुन हामीले 30 भन्दा माथि मुनि भनेर पढिहाल्यौँ, र अर्को भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स हो। कसरी? एउटा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन जुन हामी यस्तो सिग्माले जनाउँछौँ है, सिग्माले जनाउँछौँ, र अर्को भनेको स्याम्पल साइज जसलाई हामी एनले जनाउँछौँ। अब हेर्नुहोस् है, यहाँ तिनवटा कन्डिसनमा जेड टेस्ट तपाईँले देखि नै सक्नुभयो, Z test, Z test, Z test, एउटै मात्रै कन्डिसन टी टेस्ट है। यो दुईटाको एउटै कन्डिसन हुनुपर्छ। त्यसो हो भने अब जसो गरे पनि जेड टेस्ट हुँदो रहेछ त। हेर्नुहोस् त, एन ठुलो भए पनि जेड टेस्ट, एन सानो भए पनि जेड टेस्ट। के भन्नुभयो सरले? अघि चाहिँ भन्ने फेरि जेड टेस्ट 30 भन्दा सानो आयो भने टी टेस्ट, कान्छो भाइ हो, त्यसले नसमेटेको चाहिँ यसले समेट्न आएको भनेर भनिदिने। अहिले तालिका बनाएर बढे पनि जेड टेस्ट, घटे पनि जेड टेस्ट भनिदिने, कौन सा मसला आइए भन्ने त लाग्ला नि फेरि। त्यसो हुँदाखेरि यो एनमा के हुन्छ भने नि साथी, खासमा स्याम्पल साइज हामीले जुन डिस्क्रिमिनेसन्स गर्छौँ, भेद मतलब छुट्याउँछौँ, भेद गर्छौँ, त्यति बेला दुईवटा आधार त मैले भनिहालेँ है, दुईवटा आधार स्याम्पल साइज र standard deviation, population standard deviation चाहिँ फेरि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्सको कुरो गरेको छैन।
अनि sample standard deviations is less prior than sorry, sample size in less prior than population standard deviation in case of separate Z test and T test. Z test र टी टेस्टलाई हामीले सेपरेट गरिरहँदा, छुट्याइरहँदा, क्लासिफाई गरिरहँदा यो स्याम्पल साइजको आधार लेस प्रायरर हो, तर मेन प्रायरर, मेजर प्रायरर भनेको चाहिँ के हो त? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स हो। त्यसो हुँदाखेरि जेड टेस्ट भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स गिभन भएको अवस्थामा गरिने टेस्ट पनि हो। त्यसो हुँदा तपाईँले मेन प्रायरर भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्सलाई दिनुहोस्। यदि तपाईँलाई क्वेसन्समा स्याम्पल साइज चाहिँ सानै हो, ल 20 छ अरे मानौ, तर पनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स दियो भने के हुनुपर्छ? जेड टेस्टै गर्नुपर्छ। भन्न खोजेको टी टेस्ट त एउटै कन्डिसन त रहेछ नि। हेर्नुहोस् त, हेर्नुहोस् त, अब यति भएपछि त कति मजाले बुझ्यो। हेर्नुहोस् त एकपल्ट साथी, यहाँ पनि जेड टेस्ट, यहाँ पनि जेड टेस्ट, यहाँ पनि जेड टेस्ट, एउटै कन्डिसन मात्रै टी टेस्ट। के हो त? पपुलेसन एसडी is unknown है। जुन अवस्थामा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स हामीलाई थाहा नै हुँदैन, त्यो अवस्थामा चाहिँ स्याम्पल साइज 30 भन्दा सानो भयो भने दुईटा कुरा मिल्नु पर्यो, पपुलेसन एसडी पनि अननोन हुनु पर्यो र स्याम्पल साइज पनि 30 भन्दा मुनि हुनु पर्यो। त्यो दुईटा अवस्थामा मात्रै हामी के गर्छौँ त? टी टेस्ट गर्न सक्छौँ। त्यति दुईटा कन्डिसन्स मिल्नु पर्यो, दुईटा हावापानी मिल्नु पर्यो भने जस्तो दुईटा कन्डिसन्स मिल्नु पर्यो, अनि मात्रै हाम्रो काम काट्छ। होइन भने अब मान्नुहोस् एन 30 भन्दा ठुलो छ, एन 30 भन्दा ठुलो छ भने टी टेस्टको कुनै गुन्जाइसै हुँदैन, जसो गरे पनि जेड टेस्ट हुन्छ। हेर्नुहोस् त, यहाँ पनि जेड टेस्ट, यहाँ पनि जेड टेस्ट, यो सकिएको। बुझ्न कति सजिलो छ भन्ने कुरा त तपाईँलाई थाहै छैन। हेर्नुहोस् त, तपाईँको एन चाहिँ हेर्नुभयो, यहाँ 40 दिइराखेको छ, 50 दिइराखेको छ, 60 दिइराखेको छ, 80 दिइराखेको छ, 100 दिइराखेको छ, 500 दिइराखेको छ, 1600 दिइराखेको छ। यसरी 30 भन्दा सानो एनहरू आउन थाल्यो भने त्यहाँनिर पपुलेसन स्ट्यान्डर्ड दियोस् नदियोस् बालै फरर हुँदै हुँदैन, हाम्रो टी टेस्ट गर्नै सकिँदैन। त्यसो हुँदा एन चाहिँ यदि 30 भन्दा ठुलो भइदियो भने यता पनि जेड टेस्ट, यता पनि जेड टेस्ट। तर एन सानो छ, एन सानो छ, तर सानो भइरहँदा पनि के चाहिँ दियो भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स फेरि पनि नोन छ, थाहा छ हामीलाई, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स पनि दिइराखेको छ भने त्यसलाई जेड टेस्ट भनेर भन्छौँ है। त्यो नै हाम्रो के हो त? जेड टेस्ट हो। भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स गिभन र 30, N is less than 30 भयो भने, यो दुईटा कन्डिसन्स आयो भने हामी यसलाई जेड टेस्टतिरै जान्छौँ, किनभने हाम्रो फर्स्ट प्रायोरिटी के हो त? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स, होइन? अब सबै कुरा मिल्यो, एन पनि 30 भन्दा सानो छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन मिसिङ छ भने सबै कुरा फेभरेबल भइरहँदा, सबै कुरा चाहिँ उसको फेभरमा भइरहँदा मात्रै एउटा कन्डिसनमा जस्ट टी टेस्ट हुन्छ, त्यही टी टेस्टलाई हामी पढ्ने। यो तिनवटा कन्डिसनको हेर्नुहोस् त, यो कन्डिसन, यो कन्डिसन, यो कन्डिसनको जेड टेस्ट हामीले गऱ्यौँ, गर्छौँ, फेरि आउला है। अब अहिलेको लागि हामी यो एउटै बाकसमा मात्रै टी टेस्टमा फोकस भएर अगाडि बढ्छौँ है। यति कुरा हामीले बुझ्नु पर्दछ। अब हेर्नुहोस् त, यो के हो सर, पहिल्यै पहिला डल्लै डल्ला छन् त के हो यो भन्ने हो भने यो टाइप्स अफ टी टेस्ट हो। टी टेस्ट यति प्रकारको हुन्छ भनेर। अब यो डल्लै धेर धेर देख्दाखेरि त होइन हौ, कत्रो प्रकारको, आमामामा, जेड टेस्टभन्दा धेर हुन्छ कि क्या हो भन्ने फिल विद्यार्थी साथीहरूलाई पर्ला, तर जेड टेस्टभन्दा धेर चाहिँ हुँदैन। हेर्नुहोस् त साथी, यो कति हुन्छ भने जेड टेस्ट जति नै हुन्छ। टी टेस्ट मैले भनेर लेखेँ। अब टी टेस्टमा है, टी टेस्टका पनि दुई भाइ छोरा अर्थात् दुईटा शाखा जाने भयो। जेड टेस्टको पनि हाम्रो दुईटै शाखा गएको थियो, एउटा मिन टेस्ट, एउटा प्रोपोर्सन टेस्ट। अब यहाँनिर प्रोपोर्सन भन्ने हुँदैन है, यहाँ प्रतिशत भन्ने हुँदैन, यहाँ प्रोपोर्सन भन्ने हुँदैन, किनभने स्याम्पल साइजको के को प्रोपोर्सन होइन र। त्यसो हुँदाखेरि यहाँनिर जम्मा जम्मी मिन टेस्ट भनेपछि त जेड टेस्टकै झझल्को आउँछ, तर टी टेस्ट भइरहँदा कोरिलेसन कोफिसियन्टको पनि हामीले टेस्ट गर्नुपर्छ। यदि साना साना डाटा, अब ठुला डाटाको हामी कोरिलेसन्स कसरी हेर्ने? अब इन्फिनिटीसम्म गइरहँदा एउटा इन्फिनिटी र अर्को इन्फिनिटीको कोरिलेसन हेरेर साध्य हुन्छ? हुँदैन नि त।
त्यसो हुँदाखेरि हामी जेड टेस्टमा कोरिलेसन्सको पाटो समेट्दै समेटेनौँ। जेड टेस्टमा कोरिलेसन हामी हेर्दा पनि हेर्दैनौँ, किनभने त्यो त अनन्तसम्म जाने हो। कसको कहाँ कोरिलेसन हेर्नु, कुन चाहिँ भेराबल्स कति छ भन्ने नै थाहा नभएपछि, कहाँसम्म जान्छ भन्ने कुरा नै निश्चित नभएपछि कसरी कतिको भेरिएबल हेर्नु, मतलब कोरिलेसन हेर्नु, होइन त? त्यसो हुँदाखेरि कोरिलेसन कोफिसिएन्ट हाम्रो जेड टेस्टमा भएन, तर टी टेस्ट त 30 भन्दा सानो हो, 30 त मरे नि कट्दै कट्दैन, इन्फिनिटीको त दूर की बातै भइहाल्यो, होइन? त्यसो हुँदा त्यो कन्डिसनमा हाम्रो कोरिलेसन कोफिसिएन्ट टेस्ट गरिन्छ। अब त्यो कोरिलेसन कोफिसिएन्ट टेस्ट हामीले गर्नुपर्ने भएको कारणले गर्दा, सिम्पल डाटामा कोरिलेसनको सम्बन्ध पनि हेर्नुपर्ने भएको कारणले गर्दा प्रोपोर्सन टेस्टलाई हटाएर कोरिलेसन कोफिसिएन्ट टेस्ट राखियो। मिन टेस्ट जस्ताको तस्तै छ है। अब हेर्नुहोस् त, जस्तै जेड टेस्ट र टी टेस्ट दुई भाइ, जेड टेस्ट र टी टेस्ट दुई भाइ। अब जेड टेस्ट र टी टेस्ट दुई भाइ भइरहँदा जेड टेस्टले के गर्नु पर्यो? पहिलोचोटि मिन टेस्ट गर्नु पर्यो उसको काम, अनि प्रोपोर्सन टेस्ट गर्नु पर्यो। तर किन प्रोपोर्सन टेस्ट उसले गर्न भ्यायो भन्दाखेरि कोरिलेसन टेस्ट गर्नु पर्थेन। तर भाइलाई चाहिँ के पर्यो भने उसले मिन टेस्ट त गर्नै पर्यो, किनभने सानोको पनि मिन त आइहाल्छ, ठुलोको मात्रै होइन। अनि अर्को कुरो भनेको टी टेस्टले कोरिलेसन हेर्नै पर्यो, किनभने सानाको हामी कोरिलेसन पनि निकाल्छौँ क्या साथी, सानो डाटाको हामी कोरिलेसन पनि निकाल्छौँ। त्यत्रो कोरिलेसन एन्ड रिग्रेसन पढेर आयौँ, त्यसको पनि त हाइपोथेसिस टेस्टिङ गर्नु पर्यो होला, त्यसको पनि त एउटा परिकल्पना परीक्षण गर्नु पर्यो होला, होइन? अब यो चाहिँ पोजिटिभ सम्बन्ध छ जस्तो लाग्ला, कोही बेला फिल होला, कोही बेला नेगेटिभ सम्बन्ध जस्तो लाग्ला, कोही बेला सम्बन्धै छैन जस्तो लाग्ला। अनि चाहिँ यो अवस्थामा त हामीले हाइपोथेसिस त गर्नु पर्यो। आफूलाई मन लाग्यो भने त्यो मन लागेको कुरो सिद्ध हुन्छ कि हुँदैन, मन लागेको कुरो व्यावहारिक हुन्छ कि हुँदैन भनेर चेक गर्नु नै त हाइपोथेसिस टेस्टिङ हो नि, होइन र? त्यसो हो भने त्यही कुरा हुँदा अब जेड टेस्टले गर्नै परेन, टी टेस्टले गर्नु पर्यो। त्यसो हुँदा जेड टेस्टसँग मिन टेस्ट मात्रै लिएर अर्को चाहिँ कोरिलेसन कोफिसिएन्ट टेस्ट हाम्रो हुन गयो। यति दुईवटा शाखा बुझ्नु पर्यो। अब मिन टेस्ट भनिरहँदा नि साथी, मिन टेस्टमा त त्यही हो, फेरि मिन टेस्टमा त अरू के हुन्छ र, सिङ्गल र डबल हुने हो। हो, त्यही कुरा यहाँ आयो हेर्नुहोस् त, single mean, T test for single mean र T test for double mean है, T test for double mean। तर यहाँ भइदियो के भने नि साथी, भइदियो के भने उतापट्टि चाहिँ हाम्रो डबल मिन भनेपछि सकिगएको थियो है, डबल मिन भनेपछि सकिगएको थियो। तर यहाँ चाहिँ डबल मिनको दुईवटा पाटोमा डिफ्रेन्ट भयो है, दुईवटा। सिङ्गल मिन भनेको त सेम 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 सेम, केही डिफ्रेन्स छैन, nothing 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 difference है, केही पनि डिफ्रेन्स छैन, जे हो यहाँ डबल र सिङ्गल मात्रै फरक हो। डबल सिङ्गल काटेर सिङ्गल मिन भन्नुको चाहिँ टी टेस्ट र जेड टेस्टको कुरो एउटै हो। अब यता डबल मिनमा गइराख्दा डबल मिन उतापट्टि एउटा मात्रै थियो, तर यतापट्टि चाहिँ दुईटा आउँछ। अब एउटा इन्डिपेन्डेन्ट, अर्को डिपेन्डेन्ट है। अब यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भनिरहँदा यो इन्डिपेन्डेन्ट भनेको के हो भने नि, उतापट्टिको पनि जेड टेस्टको पनि डबल मिन इन्डिपेन्डेन्ट नै थियो है। इन्डिपेन्डेन्ट भनेको फरक फरक पपुलेसनबाट स्वतन्त्र रूपमा स्याम्पलहरू लिएर एकअर्कासँग टेस्ट गरिन्छ भने त्यो इन्डिपेन्डेन्ट हुन्थ्यो। तर यो चाहिँ स्याम्पलहरू नै डिपेन्डेन्ट हुन्छन्, एउटा स्याम्पलसँग अर्को स्याम्पल डिपेन्डेन्ट हुन्छ अथवा स्याम्पल सेम सेम हुन्छ भने त्यसलाई डिपेन्डेन्ट भनियो। भनेपछि त अगाडिको त इन्डिपेन्डेन्ट रहेछ, यो डिपेन्डेन्ट शब्द उतापट्टि लाउनु परेपछि यो चाहिँ बाध्यतावश के लाउनु पर्यो त, इन्डिपेन्डेन्ट भन्ने शब्द लाउनु पर्यो, त्यही भएर छुट्याउनु परेको। त्यसो हुँदा उतापट्टिको डबल मिन जेड टेस्ट भन्नु र इन्डिपेन्डेन्ट टेस्ट भन्नु सेम टु सेम, प्रक्रिया 1% पनि फरक छैन, 1% पनि फरक छैन। त्यसो हुँदाखेरि यो डिपेन्डेन्ट मिन टेस्ट चाहिँ हामीले अलिकति फरक पढ्नु पर्दछ है। अब कोरिलेसन टेस्ट त भइहाल्यो। त्यसो हुँदाखेरि अब जम्मा जम्मी हामीले टी टेस्टमा पढ्नुपर्ने भनेको के रहेछ हेर्नुहोस् त, सिङ्गल मिन टेस्ट 1 नम्बरमा, अनि डबल मिन टेस्ट 2 नम्बरमा, पेयर टी टेस्ट 3 नम्बरमा र कोरिलेसन कोफिसिएन्ट टेस्ट 4 नम्बरमा। यसरी हामीले चार थोकको अध्ययन गर्नु पर्दो रहेछ है। अब तपाईँको मस्तिष्कमा मनमा के कुरा आयो भने आम्बो चार चारवटा टी टेस्टको पनि अनि जेड टेस्टको पनि चार चारवटा त धेरै भयो त सर भन्ने हो भने it quite similar के साथी। यहाँ हेर्नुहोस् त, यो तपाईँले जेड टेस्टको सिङ्गल मिन भन्नुहोस् या टी टेस्टको सिङ्गल मिन भन्नुहोस्, 1% मात्रै फरक होला। ल फर्मुलामा अब टी स्ट्याटिस्टिकमा फरक होला, नत्र भने फरक कतै पनि छैन। त्यसो हो भने यो सिङ्गल मिन भनिराख्दा डराउनु पर्ने यसबाट केही आपत्ति नै छैन। सिङ्गल मिन भनिरहँदा यहाँबाट डराउनु पर्दै पर्दैन। किन पर्दैन भन्दाखेरि जेड टेस्ट र टी टेस्टमा केही फरकै छैन। त्यही स्याम्पल साइजमा उता 40 राख्ने ठाउँमा यहाँ चाहिँ 10 राख्नुपर्छ होला। अब त्यो के र जति राखेर गुणा गरे भइहाल्यो भनेपछि समस्या हुँदै भएन हो। यो एउटा कुरा। अनि अर्को छ इन्डिपेन्डेन्ट मिन। यो मैले भनिहालेँ, इन्डिपेन्डेन्ट शब्द मजबुरीमा राखेको हो। खासमा डबल मिन भन्नु नै के हो त, यो डबल मिन भन्नु नै इन्डिपेन्डेन्ट हो। भन्नुको अर्थ यो जेड टेस्टको डबल मिनसँग त्यही 1% हाम्रो टी टेस्ट स्ट्याटिस्टिकमा फरक पर्यो भने पर्यो, नत्र भने पर्दैन, सबै कुरा एउटै हो। त्यसो हुँदाखेरि यो पनि के भयो त, डबल हाम्रो मिन टेस्ट पनि जेड टेस्टबाटै आयो। अब यहाँनिर डिपेन्डेन्ट मिन टेस्ट छ, यो पेयर टी टेस्ट भन्छ, यो अलिकति पृथक छ है, यसको बारेमा पनि हामी बुझ्छौँ। र कोरिलेसन कोफिसियन्ट टेस्ट पनि तपाईँहरूलाई नयाँ भयो है। अब खुसीको कुरो त के हो भने नि साथी, खुसीको कुरो त के हो भने यसबाट तपाईँहरूलाई 7.5 मार्क्सको प्रश्न आउने गर्छ है, 7.5 मार्क्सको प्रश्न आउने गर्छ। अब प्राय जसो है जेड टेस्टबाट त आइहाल्यो, यसबाट 7.5 मार्क्सको प्रश्न आउने गर्छ। 7.5 मार्क्सको प्रश्न आइरहँदा योबाट 7.5 मार्क्सको प्रश्न आइरहँदा योबाट भेरी भेरी इम्पोर्टेन्ट पेयर टी टेस्टबाटै मात्रै आउँछ। किन आउँछ त यसो, किन पेयर टी टेस्ट मात्रै गर्छ भन्दा यो कोरिलेसन कोफिसियन्ट टेस्ट साह्रै छोटो छ, यसबाट 5 मार्क्सको आउन सक्छ। योबाट र योबाट सिङ्गल, अब सिङ्गल मिन पनि छोटो छ, तपाईँलाई थाहा छँदैछ, 5 मार्क्समा आउँछ। सिङ्गल मिन मैले ल गर्नु है साथी भनेर एकैताल भनिदिएँ भने पनि तपाईँले गर्न सक्नुहुन्छ, don't worry, यो त वरी गर्ने कुरै भएन। अनि यो सिङ्गल मिन हाम्रो 5 मार्क्समा आउने, कोरिलेसन 5 मार्क्समा आउने भनेपछि यो पनि 5 मार्क्समा आउन सक्छ, तर प्राय आउँदैन क्या, प्राय आउँदै आउँदैन। यो 5 मार्क्सको आउन सक्छ, यो पनि प्राय आउँदै आउँदैन, प्राय आउँदैन हो। अनि यहाँबाट हेर्नुहोस् त, यो इन्डिपेन्डेन्ट मिन हामीलाई टीबाट किन दिनु पर्यो र, हुबहु एउटै छ, जेठमै दिइहाल्छ त। जेठबाट प्रोपोर्सन, डबल प्रोपोर्सनबाट एउटा फिक्स एन्ड फाइनाइट, अनि चाहिँ डबल मिनबाट एउटा फिक्स एन्ड फाइनाइट हो त। त्यसो हो भने त्यही क्वेसन्स हेर्दा उस्तै देखिने, उस्तै तरिकाले क्यालकुलेसन गर्नुपर्ने यो क्वेसन्स खासै दिँदैन। हुन त यसमा हामीले छोटो भएकाले गर्दा र डाटाबाट निकाल्नु पर्ने पनि हुन्छ हैन। जस्तै हामीले जसरी क्यालकुलेसन्स गरेका छौँ त्यो क्यालकुलेसन्स गर्नुपर्ने हुँदा यो अलिकति फरक हुन्छ भनेर यसमा दिन पनि सक्छ, तर प्राय चाहिँ दिँदैन है। त्यसमा रह्यो के त भन्नुहोस् त, यही डिपेन्डेन्ट, यही पेयर टी टेस्ट भनेपछि सबै लागेर यसैबाट खनिन्छन्। यसमा एउटा 7.5 मार्क्सको प्रश्न आउँछै आउँछ हो, 7.5 मार्क्सको प्रश्न आउँछै आउँछ। अनि बेला मौका झुक्क्याई झुक्क्याई अक्सर 5 मार्क्सको पनि प्रश्न आउँदै गर्छ। त्यसो हुँदा 7.5 marks fix sure and certain सम्झिनु र 5 मार्क्स हाम्रो एडिसनल आउन सक्छ भन्ने कुरा सम्झिनु। त्यसो हुँदा यो 7.5 मार्क्स पनि ल 80% प्रोभाबिलिटी छ कि डिपेन्डेन्ट मिन टेस्टबाटै आउँछ। त्यसो भने यसलाई हामी मस्ट प्रायर हेर्छौँ, किनभने यही हो सर्वस्व। टी टेस्ट भन्नु नै पेयर टी टेस्ट भन्दा भयो क्या साथी। छन त अरू पनि हाँगा छन्, चार चारवटा, एउटा दुईटा तिनवटा चारवटा कुरा निकाल्नु छ, तर टी टेस्ट भन्ने बित्तिकै पेयर टी टेस्ट भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। त्यसरी प्रश्न आउँछ, टी टेस्ट भन्नु नै पेयर टी टेस्ट है, ठिक छ। ल त्यसो हो भने साथी अब यसको बारेमा संक्षिप्त चर्चा मैले गरिहालेँ। हुन त प्रश्न गर्दै गर्दा पनि हामी चर्चा गर्न छोड्दैनौँ, त्यसो हुँदाखेरि अहिलेको लागि मैले अर्को स्लाइडमा प्रवेश गर्दैछु है त। ल अब पहिलोमा छ टी टेस्टको पनि सिङ्गल मिन है, टी टेस्टको पनि सिङ्गल मिन। अब टी टेस्ट तपाईँलाई क्यालकुलेसन्सको दृष्टिकोणले जेड टेस्ट भन्दा अलिकति लेन्दी फिल हुन सक्छ है। यो मैले सुरुमै भन्नुपर्छ, तपाईँलाई टी टेस्ट जेड टेस्टको तुलनामा जेड टेस्ट जत्तिकै मोज अलिकति हुँदैन, किनभने यसले अलिकति थोरै तपाईँलाई क्यालकुलेसन खोज्छ। किन क्यालकुलेसन खोज्यो भने ठाउँ पायो, के ठाउँ पायो त टी टेस्टले भन्ने हो भने तपाईँको स्याम्पल चाहिँ स्याम्पल साइज थोरै थोरै होइन, जस्तै 10वटा डाटा 20वटा डाटा हुन्छ। यो 10वटा 20वटा डाटाबाट हामीलाई क्यालकुलेसन्स गर्न लगाउन सक्छ हो, क्यालकुलेसन्स गर्नुपर्ने हुनसक्छ। अब 100वटा डाटा भयो भने पो कसरी क्यालकुलेसन गर्नु त होइन? 30 भन्दा ठुलो र 40 50 डाटा हुँदै गयो, 60 हुँदै गयो, ल 500 हुँदै गयो, ल 2000 हुँदै गयो भने कसरी क्यालकुलेसन गर्नु? यो त सम्भव हुँदैन। त्यसो भए उसले दिने गर्छ, त्यसो भएर सजिलो भयो। तर यसमा चाहिँ थोरै थोरै डाटा दिन्छ, बरु त्यो दिनुभन्दा डाटै दिन्छ क्या, कोही बेला र डाटा दिन्छ, र डाटा हो। त्यसो हुँदाखेरि त्यो र डाटा दिइराख्दा क्यालकुलेसन्स आफैले गर्नुपर्छ, त्यो चाहिँ अलिकति गाह्रो त के भन्नु, क्यालकुलेसन्स गर्न हामीलाई के आउँदैन र, न त मिन निकाल्न गाह्रो न त भेरिएन्स निकाल्न गाह्रो, भनेपछि क्यालकुलेसन के गाह्रो भन्नु, तर जे होस् अलिकति लेन्दी चाहिँ पर्न जान्छ है त। ल त्यसो हो भने my dear student, अब अलिकति यहाँनिर हामी चर्चा गरौँ टी टेस्ट फर सिङ्गल मिनको लागि है। हामीले भनिहाल्यौँ जम्मा जम्मी यहाँ पनि साना ठुला गरेर चारवटै कुरा हामीले हेर्नुपर्ने हुन्छ है। त्यसो हुँदा पहिलो कुराको रूपमा T test for single mean छ, सिङ्गल मिनको कुरालाई पनि हामी हेर्छौँ है त। ल त्यसो हो भने अब हेर्नुहोस् है, it is similar to the Z test for single mean. मैले अघि पनि भनेको कुरो, यो Z test for single mean भन्दा केही पनि हिसाबमा कुनै पनि आकार प्रकारमा फरक भने छैन। Z test for single mean जस्तो छ सेम टु सेम त्यस्तै छ। भन्नुको अर्थ के त भन्दाखेरि जेड टेस्ट फर सिङ्गल मिनमा के हुन्थ्यो भन्नुहोस् त? जेड टेस्ट फर सिङ्गल मिनमा एउटा एक्स बार हुन्थ्यो, यसमा पनि हुन्छ। एउटा म्यु हुन्थ्यो, यसमा पनि हुन्छ, यसमा पनि हुन्छ हो। अनि एउटा हाम्रो के हुन्थ्यो, स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो, अथवा भनौँ चाहिँ हाम्रो भेरिएन्स हुन्थ्यो, स्ट्यान्डर्ड डेभिएसन्स हुन्थ्यो, केही न केही हुन्थ्यो पपुलेसन र स्याम्पलको, यसमा पनि हुन्छ हो, यसमा पनि हुन्छ। अनि बाई एन हुन्थ्यो, यसमा पनि हुन्छ। यति हेर्नु के चाहिँ फरक छ त? के चाहिँ फरक छ त यहाँनिर? केही फरक छ भन्नुहोस् त? सबै कुरा एउटै छ। त्यसो हुँदा सबै कुरा एउटै भएको, फर्मुला पनि एउटै भएको कारणले गर्दै यो Z test for single mean is T test for single mean, T test for single mean is Z test for single mean, दुइटै कुरा एउटै होइन त? It is comparative study between sample mean and population mean है। अब अगाडिकै जस्तो कुरा भयो हेर्नुहोस् त, यो स्याम्पल मिन तर साइज मात्रै स्मल, यो म्यु पपुलेसन मिन तर साइज मात्रै स्मल, स्याम्पल मिन र पपुलेसन मिनको तुलनात्मक चाहिँ स्टडी हो, जुन जेड टेस्ट फर सिङ्गल मिनको पनि उद्देश्य यही थियो है। अर्को छ it's required भनेको छ। इट्स रिक्वायरमेन्टमा के छ भन्दाखेरि नि साथी, वान स्याम्पल हुन्छ, एउटा स्याम्पल हुन्छ 30 भन्दा सानो, यो बराबर उतैपट्टि लाउने यतापट्टि नलाउने। एउटा स्याम्पल हुन्छ 30 भन्दा सानो जति भए पनि यसमा, यो केसमा। अनि वान स्याम्पल मिन हुन्छ। अब स्याम्पल मिन भन्दा एक्स बार हामीले निकाल्ने हो, यो आइदर गिभन अर क्यालकुलेटेड जे पनि गर्नुपर्ने हुनसक्छ ल। उता चाहिँ मिन क्यालकुलेट गर्नु कहिले पनि भनेन है, विचार गर्नु है साथी। उतापट्टि त न तपाईँलाई मिन क्यालकुलेट गर्न लायो, न स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न लायो, न एस क्यालकुलेट गर्न लायो, केही पनि लाएन। यहाँ पनि स्ट्यान्डर्ड डेभिएसनै चाहिँ लाउँदैन, तर एस र एक्स बार चाहिँ तपाईँले प्रायः जसो क्यालकुलेट गर्नुपर्ने हुन्छ। किनभने सर्ट डाटा छ नि त, 500वटाको सम्भव भएन, 5वटाको सम्भव हुन्छ नि त, 1000वटाको पो सम्भव भएन, 10वटाको सम्भव हुन्छ नि त हो। त्यसो हुँदाखेरि यहाँ क्यालकुलेट गर्न लाउँछ। त्यसो हुँदा एक्स बा एउटा एन चाहिन्छ हो, हेर्नुहोस् त, एउटा एन चाहिन्छ, एउटा एक्स बार चाहिन्छ, अनि अर्को वान पपुलेसन मिन म्यु चाहिन्छ, म्यु चाहिन्छ हो, अनि स्याम्पल एसडी चाहिन्छ एउटा, यो चाहिन्छ। त्यसो हुँदाखेरि साथी अब यहाँनिर चारवटा कुरा त हामीलाई थाहा भइगयो, चारवटा कुरा बेगर हाम्रो टेस्ट स्ट्याटिस्टिक नै हुँदैन। यसमध्ये चारवटा कुरा के के हुन् भन्ने कुरा हामीले बुझिसक्यौँ है, ठिक छ। ल साथीहरू, अब यति भइरहँदा यहाँनिर दुईटा कुरा प्राय जसो क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। यो सूत्र त हामीलाई थाहा भयो, एउटा मिन क्यालकुलेट गर्नुपर्ने हुनसक्छ, एउटा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। पपुलेसन मिन र एन कहिले पनि क्यालकुलेट हुँदैन है, यो कुरा विचार गर्ने। अब सबैभन्दा यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ नि, अब साथी हेर्नुहोस् है, यहाँनिर मैले भनिहालेँ यहाँ दुईटा कुरा क्यालकुलेट गर्नुपर्छ, एउटा मिन क्यालकुलेट गर्नुपर्छ, एउटा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्छ है। अनि यो मिन दिएको पनि हुनसक्छ, क्यालकुलेट गर्नु पनि पर्ने हुनसक्छ र स्ट्यान्डर्ड डेभिएसन पनि दिएको पनि हुनसक्छ र क्यालकुलेट गर्नु पनि पर्ने हुनसक्छ। दुईवटै केस आउँछ मिन र स्ट्यान्डर्ड डेभिएसनको केसमा। स्याम्पल मिन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको केसमा निकाल्नु पर्ने पनि हुनसक्छ र क्यालकुलेट गर्नुपर्ने पनि हुनसक्छ है। यो कुरा तपाईँले चाहिँ विचार गर्नु पर्यो। अब यहाँनिर दुईटा कुरा हुन्छ। तपाईँलाई एउटा दिएको हुन्छ मानौँ, अब दिएको र आफै निकालेकोलाई छुट्याउनु त पर्यो हो। हामी आफै दिएको, यता चाहिँ हामी के मान्छौँ, उता चाहिँ दिएकोलाई एउटै हुन्थ्यो, दिएको निकाल्नु पर्दै पर्दो थिएन, एउटै हुन्थ्यो, एस मानिदिन्थ्यौँ, सक्यो। अब यहाँ त छुट्याउनु पर्यो नि त। अब छुट्याउनको लागि हामी के गर्छौँ त, दिएकोलाई सानो एस मान्छौँ, सानो एस यसरी चट्ट काटिदिन्छौँ है। यो एस लेखेर यो एस चाहिँ सानो, यो एस चाहिँ ठुलो भन्न पाइँदैन नि फेरि, यो त हावादारी कुरा हो। त्यसो हुँदा हेर्दा उस्तै हो, साइज मात्रै ठुलो हो, क्यापिटल स्मल लेटर होइन। त्यो भन्दा यो एस भनेको small letter, sorry capital letter S हो। अनि यो एस लेखेर यहाँबाट सट्ट यसरी काटिदिनुहुन्छ भने यसलाई स्मल लेटर एस भन्छन् हो, स्मल लेटर एस भन्छन्। त्यसो हुँदाखेरि यहाँनिर हेर्नुहोस् त, स्याम्पल एसडी दुई खालको हुन्छ। मिनको कुरा छोडिदिउँ, मिन चाहे दियोस् चाहे क्यालकुलेट गर्नु एउटै हो, मिनमा फरक पर्दैन। फरक कहाँ पर्छ त? स्ट्यान्डर्ड डेभिएसन्स अथवा भेरिएन्समा फरक पर्छ है। त्यसो हुँदाखेरि टी टेस्टमा म अहिले भनिहाल्छु, टी टेस्टमा तपाईँले दुईटा कुरामा विचार गर्नुभयो भने टी टेस्ट कम्प्लिट हुन्छ। जम्मा दुईटा कुरा के हो त सर, म त लेखिहाल्छु नि, म लेखिहाल्छु नि, छिटो नभन्नु न भन्ने हो भने टी टेस्ट क्यालकुलेसन्स गरिरहँदा तपाईँले दुईटा कुरा, एउटा भनेको स्ट्यान्डर्ड डेभिएसन्स अथवा भेरिएन्स हो, स्ट्यान्डर्ड डेभिएसन्स अथवा भेरिएन्स, यो कुरा ख्याल गर्नै पर्छ। म्याक्सिमम झुक्क्याउने, म्याक्सिमम अल्झिने, म्याक्सिमम चाहिँ नजान्ने साथीहरूले अलिकति प्रब्लमेटिक फिल हुने भन्नुको अर्थ यही स्ट्यान्डर्ड डेभिएसन्स र भेरिएन्समै हो, अरूतिर हुँदैन है। अनि अर्को कुरा छ डिग्री अफ फ्रिडम छ। अब डिग्री अफ फ्रिडम के हो, कस्तो हो, के हो, म चर्चा गर्छु, अहिलेलाई टाउको नदुखाउनु। तर त्यहाँ नोटमा चाहिँ तपाईँले के लेख्नु भने, मैले टी टेस्ट जान्नु छ भने दुईवटा कुरा सम्हाल्नुपर्छ। के अरे, यदि मैले लेख्नुहोस् न, आफ्नै भाषामा लेख्नुहोस् के जाति, किन इङ्ग्लिस लेख्नुहुन्छ, अब आफ्नै तरिकाले लेख्नु भयो भने फिल आउँछ क्या, पर्सनली एक्सपिरियन्स है। त्यसो हुँदाखेरि तपाईँले के लेख्नु भने, मैले टी टेस्ट सम्हाल्नु छ भने दुईवटा कुरा मात्रै विचार गरे पुग्छ, अरू जेड टेस्ट जस्तै हुन्। त्यो भनेको के त भन्दा एउटा स्ट्यान्डर्ड डेभिएसन्स अथवा भेरिएन्स। त्यो स्ट्यान्डर्ड डेभिएसन्स र भेरिएन्स उताको जस्तो सर्ट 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 दिने हुँदैन, जेड टेस्टको जस्तो यति हो भेरिएन्स, यति हो स्ट्यान्डर्ड डेभिएसन, लु निकाल निकाल भन्ने त्यो हुँदैन। यहाँ क्यालकुलेट पनि गर्नुपर्ने हुनसक्छ, दिएको पनि हुनसक्छ, दुई किसिमको हुन्छ। अनि अर्को डिग्री अफ फ्रिडमको कुरो है। अब मिन त्यस्तो हुँदैन, मैले भनिहालेँ, मिन दियोस् कि निकालोस् एउटै हो कुरो, तर स्ट्यान्डर्ड डेभिएसन्स अथवा भेरिएन्स चाहिँ फरक पर्न सक्छ। त्यसो हुँदाखेरि तपाईँलाई यहाँनिर जम्मा जम्मी भेरिएन्सकै सिम्बल दुईवटा हुने भयो है। भेरिएन्सकै सिम्बल के हुने भयो त? दुईवटा हुने भयो, अथवा स्ट्यान्डर्ड डेभिएसन, एउटा सानो स्ट्यान्डर्ड डेभिएसन्स स्मल एस, अर्को ठुलो स्ट्यान्डर्ड डेभिएसन्स क्यापिटल एस। अब सानो स्ट्यान्डर्ड डेभिएसन्स भनेको के बुझ्नु भने नि साथी, यसलाई के बुझ्नु भने यो सानो एस भनेको बायस्ड हो है। अब बायस्ड भनेको के त भने नि आफ्नो फेभरमा लिएको है, आफ्नो फेभरमा लिएको, कसैको पक्षमा गएको, निष्पक्ष भएर क्यालकुलेसन नगरिएकोलाई बायस्ड भनिन्छ। र अनबायस्ड भनेको फेयरली क्यालकुलेसन गरेको, कसैको फेभरमा नगएको, इक्वाल्ली हेरेको है। फेरि उसको फेभरमा जाँदा बायस, मेरो फेभरमा आउँदा चाहिँ अनबायस भन्ने होइन नि। यदि कसैको फेभरमा जान्छ भने त्यो बायस्डै हो, चाहे मेरो पक्षबाट बोलोस् चाहे तपाईँको पक्षबाट बोलोस्, त्यो बायस्ड हो। तर हामी दुवैको पक्षबाट बोल्दैन, तटस्थ भएर कुरा गर्छ, अनफेयर मतलब अनफेयर होइन, फेयर भएर कुरो गर्छ भने त्यो अनबायस्ड हो है। अनफेयर हुनु नै के हो त, सरी फेयर हुनु नै अनबायस्ड हो, यो कुरा बुझ्नु पर्दछ। त्यसो हो भने साथी अब हेर्नुहोस् है, वान साइडेड भयो भने बायस्ड हुँदो रहेछ, जसलाई हामी सानो एनले जनाउँछौँ है। अनि अनबायस्ड भयो भने ठुलो एस हुँदो रहेछ, चाहिँ यसलाई हामी ठुलो एसले जनाउँछौँ भन्ने कुरा हो। अब यति भनिरहँदा तपाईँलाई कन्फ्युजन लाग्छ है, कन्फ्युजन लाग्छ।
अब कुन सानो एस, कुन ठुलो एस है? अब हेर्नुहोस् त, सानो एस भनिरहँदा नि साथी, तपाईँलाई अर्काले दिएर पुग्छ? अर्काले दिएर पुग्छ? तपाईँको आफ्नो व्यवहार चलाउनु छ, आफ्नो जिन्दगी चलाउनु छ, सधैँ अर्काले दिएर पुग्छ? पुग्दैन। अर्काले दिएको कुरो जहिले पनि सानै हुन्छ, जहिले पनि थोरै हुन्छ है। अर्काले जतिसुकै दियोस् न, त्यो थोरै हुन्छ। र आफूले कमाएकोमा कस्तो फिल हुन्छ? यस, मैले कमाएको, यो त मेरो परिश्रमले आएको, यो ठुलो लाग्छ तपाईँलाई है। कसरी कसरी अर्काले दिएको जहिले पनि सानो लाग्छ, किन त्यहाँ मेहनत मिसिएको छैन। तर आफूले कमाएको विशाल लाग्छ, ठुलो लाग्छ, पवित्र लाग्छ, किनभने त्यहाँ मेहनत मिसिएको छ। त्यसो हुँदाखेरि यसबाट के भन्नु पर्यो? अर्काले दिएको सानो हुँदो रहेछ, आफैले निकालेको ठुलो हुँदो रहेछ। कसरी? अर्काले दिएर पुग्दैन क्या, कति दिन्छ? एक दिन, दुई दिन, 5 दिन, 10 दिन, महिना दिन, अब एक वर्ष कति दिन्छ? एक दिन त दिन छोड्छ, अथवा भनौँ दिए पनि थोरै दिन्छ। त्यसो हुँदाखेरि अर्काले दिएको सानो, आफैले निकालेको ठुलो। अब यसो भनिरहँदा अर्को भनेको को त? कसलाई भने अर्को भन्दा प्रश्नलाई भने अर्को है। हामीलाई क्वेसन्सले नै दियो भने त्यो स्मल लेटर एस, यदि क्वेसन्सले नै हामीलाई दियो भन्नुको अर्थ भेरिएन्स भन्यो, क्वेसन्सले नै स्याम्पल भेरिएन्स भन्यो भने सानो एसको स्क्वायर, तर हामीलाई डाटा दिएर हामीले क्यालकुलेसन गर्यौँ भने ठुलो एसको स्क्वायर हुन्छ है। के हुन्छ अरे? आफैले निकालेको ठुलो एस, प्रश्नले दिएको सानो एस। अब सानो एस जहिले पनि बायस्ड हुन्छ। किन बायस्ड हुन्छ भनेको हेर्नुहोस् त, प्रश्नले नै दिएको पक्षपाती हुन्छ। प्रश्नको हामी विश्वासै गर्दैनौँ, यो त पक्कै बायस्ड होला यार, मैले आफैले खुद हम यही दोनों हातों से भन्छ नि, यही दोनों हातों से निकालेको भए पो के हुन्छ हाम्रो अनबायस्ड हुन्छ, त्यो कसरी निकालेको भन्ने हामीलाई थाहा हुन्छ है। तर यही हातले त निकालेको होइन, त्यो त अर्कैले कसरी निकालो निकालो थाहै हुँदैन। त्यसो हुँदाखेरि त्यसलाई हामी मान्दैनौँ। जस्तै फर इक्जाम्पल गर्नुहोस् न, हाम्रो मानिलिउँ चाहिँ एउटा घरमा पूजा छ, पुण्य कार्यक्रम छ, एउटा चाहिँ केही पूजा छ, ल सत्यनारायणको पूजा, एउटा रुद्रीचण्डी पाठ केही केही छ अरे, ल हाम्रो पूजा छ मानौँ होइन। त्यो भइरहँदा हामी बजारबाट ल्याएको दुधलाई चढाउनै अलिकति कस्तो गर्छौँ होइन, कसले दोयो होला, कसरी दोयो होला, दुधको बाल्टी कस्तो थियो होला होइन, अथवा चाहिँ त्यो सफा थियो कि थिएन कि होइन, कस्तो घरबाट आयो आदि इत्यादि हाम्रो दिमागमा कुरा त चल्छ। यो हाम्रो जेनेरल मैले परिपाटीको कुरो गरेको, सामाजिक चित्रण गर्दैछु म होइन, एउटा समाजको चित्रण गरिदिँदैछु। अब त्यो अवस्थामा हेर्नुहोस् त, हामीले कसैले दियो भने के छ, यो पक्कै बायस छ, खराब छ भन्न सम्झ्यौँ नि होइन, तर आफ्नै घरको दुध त हामी पञ्चामृत बनाउँछौँ नि होइन र, त्यो चाहिँ पञ्चामृत बनाउँछौँ होइन, अनि चढाउँछौँ, सबै कुरा गर्छौँ होइन। त्यसो हुँदाखेरि आफूले निकालेको, आफैले दोको, आफ्नै गाई आफ्नै हातले गरेको चाहिँ के हुँदो रहेछ, आफूलाई थाहा हुन्छ क्या, त्यो अनबायस्ड पनि हुँदो रहेछ। ए दुईटा कुरा बुझ्नु पर्यो कि साथी एकैपल्टमा, मैले त्यही बुझाउन खोजेको। यो दुईटा कुरा बुझ्नुभयो भने मैले अघि भनेको थिएँ नि, यसमा स्ट्यान्डर्ड डेभिएसन्स अथवा भेरिएन्स विशेष महत्त्वपूर्ण। तपाईँले टी टेस्ट जान्नुभयो कि जान्नु भएन भन्दा दुईटा कुरा जानेमा फरक पर्छ। एउटा भेरिएन्स जान्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन जान्नु पर्यो स्याम्पलको, अर्को degree of freedom. Degree of फ्रिडमका कुरा म भन्छु होइन, अब यहाँ अर्को स्याम्पलको कुरो, म भेरिएन्सको कुरो गर्दैछु। तपाईँले भेरिएन्स भन्ने बित्तिकै दुईटा कुरा सोच्नु पर्यो, आफूले निकालेको जहिले पनि ठुलो हुन्छ र अर्काले दिएकोले कहिले पुग्दैन, त्यो जहिले पनि सानो हुन्छ, एउटा कुरा। अनि अर्को कुरा भनेको आफैले निकालेको कस्तो छ त्यो चिज भन्ने कुरो थाहा हुन्छ, जुन अनबायस्ड मान्छौँ, त्यो स्वतन्त्र भएर मैले नै क्यालकुलेसन गरेको भन्ने मान्छौँ। तर यदि अर्काले दियो, प्रश्नले दियो भने त्यसलाई बायस्ड मान्छौँ। त्यो भनेको अर्काको चाहिँ घरको दुध अथवा डेरीको दुध ल्याएर पूजामा नचढाए जस्तो क्या, त्यो कता के गर्यो के गर्यो भने जस्तै अर्काले दिएको कसरी निकाल्यो निकाल्यो नि हामीलाई के थाहा। त्यसो हुँदा हामी के मान्छौँ त, बायस्ड मान्छौँ। यति दुईटा कन्सेप्ट तपाईँले बुझ्नुभयो भने टी टेस्ट त खर्लप्पै खानुभयो नि, यति नै त हो साथी। यति दुईटा कुरा बुझ्नुहोस् त, भन्दैछु डिग्री अफ फ्रिडम म बुझाउँछु, त्यो समस्या भएन, तर यति स्याम्पलका कुरा तपाईँले बुझ्नुहोला, दुईटा कुरा बुझ्नुहोला। एउटा भनेको अर्काले दियो भने बायस्ड पनि हुँदो रहेछ, थोरै पनि हुँदो रहेछ।
है। अर्काले दिएको जहिले पनि बायस्ड पनि भयो भनेको अशुद्धि पनि त्यहाँ देखियो हैन, र थोरै पनि भयो, अर्काले दिएको त्यस्तै हो। र आफैले गरेको, आफ्नै हातौँले गरेको चाहिँ के हुने भयो त? त्यो अनबायस्ड पनि हुने भयो, पवित्र शुद्ध हुने भयो, पञ्चामृतै बनाएर चढाउन खाले हुने भयो। अनि अर्को कुरो भनेको ठुलो पनि हुने भयो क्या, आफूले गरेको चाहिँ ठुलो यस हो, त्यही कुरा हो। अब यहाँनिर मैले लेखेको छु बायस्ड भनेको when someone favour, अर्काको एउटा कसैको फेभर लिनु बायस्ड हो। अनबायस्ड भनेको when someone is fair and treats everyone equally, सबैलाई इक्वाली ट्रिट गरिन्छ भने त्यो चाहिँ हाम्रो के हो त? अनबायस्ड हो है। त्यसो हुँदाखेरि अब हामीले यसबाट बुझ्नु पर्यो चाहिँ के भन्दाखेरि हामीलाई अब बुझ्नुपर्ने कुरा हेर्नुहोस् है, सार्नुहोस्। If standard डेभिएसन्स अथवा स्ट्यान्डर्ड डेभिएसन्स एसडी अथवा भेरिएन्स, यो सार्नु है साथी। If standard डेभिएसन्स अथवा variance given by questions, given in questions भनौँ न, if standard डेभिएसन्स अथवा भेरिएन्स गिभन इन क्वेसन्स, यो क्वेसन्सले दियो भने के हुँदो रहेछ? सानो पनि हुँदो रहेछ अनि बायस्ड पनि हुँदो रहेछ है। के हुँदो रहेछ? सानो पनि हुँदो रहेछ, बायस्ड पनि हुँदो रहेछ। क्वेसन्सले दिएको स्ट्यान्डर्ड डेभिएसन्स अथवा भेरिएन्स सानो पनि भयो, बायस्ड पनि भयो। अब आफैले निकालेको भनौँ न, आफैले निकालेको के हुने भयो त भन्दाखेरि यो अनबायस्ड पनि हुने भयो, यो अब ठुलो एस पनि हुने भयो। ठुलो एस भनेको आफूले निकालेको आफ्नो लागि ठुलो लाग्छ, ठुलो एस पनि हुने भयो, अनबायस्ड पनि हुने भयो है, ठुलो पनि हुने भयो, अनबायस्ड पनि हुने भयो। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है, यसरी हामीले क्यालकुलेसन गर्नु पर्दछ। ठिक यो प्रक्रिया बुझ्नु, यति दुईटा कुरा बुझ्नु। यो स्लाइडलाई मैले यति दुईटा कुरा बुझाउन यदि सकेँ भने यो स्लाइडको सार्थक भयो र यो म चाहिँ 20 मिनटदेखि बोल्नुको पनि शब्दको अर्थ भयो। तर यति कुरा बुझ्नु भएन भने है, म फेरि पनि तपाईँलाई एउटा बाउन्ड्री सेट गर्न खोज्दैछु। मैले अहिलेसम्म जति कुरा भने यो कुरा बुझ्नु भएन भने भिडियो अगाडि होइन पछाडि आउने बेला भएको छ। अलिकति काट्नुहोस्, त्यो तलको कर्सर अगाडि यता सारेर ल्याउनुहोस् है। अनि फेरि पनि यो हेर्नुहोस् कि if standard deviation and variance given in the questions, they are small s, they are denoted by small s and biased. यो किन कारण मैले भनिसकेको छु है, काव्यात्मक शैलीमा भनिसकेको छु। र आफैले निकालेको भनेको क्यालकुलेटेड र डाटा दियो क्वेसन्सले र त्यसैबाट हामीले क्यालकुलेट गरेको हो भने त्यो ठुलो एस पनि भयो र अनबायस्ड पनि भयो। यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। ल यसो हो भने साथी म अर्को स्लाइडमा गएँ, मैले भनिहालेँ तपाईँले अहिलेसम्मको कुरो बुझिनँ सर, मैले त टी टेस्ट अझै मैले बुझ्न खोजेको छैन भने अब भिडियोको अघि होइन भिडियोको पछि जाने बेला आयो। फेरि एकपल्ट गएर त्यो 5-10 मिनटको ग्याप जुन छ पछिबाट हामीले पढेको सिङ्गल मिन टेस्टको स्लाइडमा प्रवेश गरेर त्यसलाई फेरि एकपल्ट बज्न दिनु पर्यो, मलाई फेरि एकपल्ट बोल्न दिनु पर्यो मोबाइलभित्रै है। ल त्यसो हो भने साथी अब मैले हुन त तपाईँलाई सकेसम्म गर्न सकेसम्म नबिर्सिने गरी दिने प्रयत्न गरेको छु म्याक्सिमम है। हेर्नुहोस् त मैले लेखेको पनि छु, अरूले दिएकोले कहिल्यै पुग्दैन, जतिसुकै दिए पनि थोर नै हुन्छ, पुग्ने गरी त आफैले निकाल्नुपर्छ। यही भनाइअनुसार प्रश्न अर्को पक्ष हो। यहाँनिर अरूको भन्दैछु नि म, अरूको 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 भन्दैछु नि, अरूको भनेको त प्रश्न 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 है। त्यसो हुँदा प्रश्नले दिएको एस सानो हुन्छ, सानो यसलाई हामी यसरी कटिङ हानेर लेख्छौँ, ठुलो यसलाई यस्तो लेख्छौँ है, सानो एस यस्तो गरिदिने भइहाल्यो, स्क्वायर गर्नु पर्यो यसो गर्दा भइहाल्यो है। आफैले निकालेको ठुलो एस हुन्छ है, प्रश्नले दिएको सानो एस हुन्छ, किन अर्काले दिएकोले पुग्दैन, आफूले निकालेको ठुलो एस हुन्छ है त। ल त्यसो हो भने अब हेर्नुहोस् ल, यति कुरा त बुझ्यो नि, मैले अगाडिकै स्लाइडको रिभिजन भन्दा पनि भयो। अब हामीले टेस्ट स्ट्याटिस्टिक गर्ने सिङ्गल मिनको टेस्ट स्ट्याटिस्टिक भनौँ न। अब सिङ्गल मिनमा हाम्रो अगाडिपट्टि के गरेको थियो भन्नुहोस् त, सिङ्गल मिन जेड टेस्ट यदि हो भने, जेड टेस्ट यदि हो भने के गरेको थियो? एक्स बार माइनस म्यु गरेको थियो माथि बाई तल स्ट्यान्डर्ड इररको पाटोमा यस्तो रुट गरेर एस स्क्वायर बाई एन पनि हामीले गरेकै हो है। एस स्क्वायर बाई एन हामीले गरेकै हो। होइन, कोही कोही बेला स्ट्यान्डर्ड डेभिएसन्स पपुलेसन्सकै दिएको छ भने X bar minus mu by root under sigma square by N पनि हामीले गरेकै हो। अब यहाँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको त गुन्जाइसै छैन, किनभने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन आइसक्दाखेरि टी टेस्टको खेला खतम भइहाल्छ। जहाँ पपुलेसन एसडी भन्ने शब्द देखिन्छ नि, त्यही टी टेस्ट मर्यो, अब जेड टेस्ट सुरु हुन्छ है। त्यसो हुँदाखेरि यो प्रश्न यो आउने सम्भावनै भएन, किन? यो population standard deviations never comes in T test, कहिल्यै आउँदैन साथी यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स। त्यसो त यो चाहिँ आउन सक्छ। अब सूत्र यही पनि हो, तर हेर्नुहोस् त, यो एस भनिरहँदा यहाँ पो एउटा मात्रै एस थियो र यसरी गर्न सकियो, त्यहाँ त दुई दुईवटा एस आउँछ। घरि प्रश्नले दिन्छ रे सानो एस, घरि आफैले निकाल्नु पर्छ रे ठुलो एस, होइन के लफडा हो भन्ने कुरा हो भने सानो एस र ठुलो एस पहिचान गरिसकेपछि लफडा भन्ने चिज हुँदैन है। तपाईँले यहाँनिर मैले बुझाउन खोजिराखेको छु, हेर्नुहोस् त। अब यो सूत्र हेर्नुहोस् त है, तपाईँको ठुलो एस आयो, ठुलो एस भन्नुको अर्थ के त? आफैले क्यालकुलेट गर्नु भएको छ, यो प्रश्नले दिएको होइन, आफैले क्यालकुलेट गरेको छ भने यो सूत्र लाउनुहोस्। हेर्नुहोस् त, यो माथिका कुरा माथिका कुरा नो चेन्ज, तलका कुरा तलका कुरा नो चेन्ज। भन्नुको अर्थ तपाईँलाई क्यालकुलेट गर्न दियो भने त जेड टेस्ट भन्नु टी टेस्ट भन्नु सेम टु सेम सूत्रको दृष्टिकोणले, तर प्रश्नले दियो भने त्यो त बायस्ड हुन्छ नि त। अब बायस्ड चाहिँ अलिकति चित्त बुझ्दैन क्या, अनि हामी के गर्छौँ एन माइनस वान गरिदिन्छौँ। हेर्नुहोस् त, यदि सानो एस आयो भने एन माइनस वान, ठुलो एस आयो भने एन मात्रै। अब यो तपाईँहरू झुक्किनुहुन्छ भन्ने मलाई बडो टेन्सन, फेरि यसमा चाहिँ झुक्किन्छन् विद्यार्थी साथीहरू भनेर बडो टेन्सन। त्यो टेन्सन मेटाउनको लागि के गरेँ मैले भन्दाखेरि त्यो टेन्सनबाट ओभरकम गर्नको लागि अलिकति यहाँनिर लेखिदिएँ, चाहे नेपालीबाटै होस् ला, इङ्ग्लिस मिडियमको विद्यार्थी भए पनि नेपाली बुझिहाल्नुहुन्छ, नेपाली मिडियमको विद्यार्थीले त नेपाली नै खोज्नुहुन्छ। भनेपछि ल मैले जे पर्ला पर्ला भनेर नेपालीबाटै लेखेको छु। अब के लेखेको छु भन्ने कुरा हेर्नुहोस् त, कुन बेला एन र कुन बेला एन माइनस वान प्रयोग गर्ने त होइन। अब हेर्नुहोस् त, यहाँ घरिघरि एन गरेको छ, घरिघरि एन माइनस वान गरेको छ, के को नौटङ्की हो? कुन बेला एन कुन बेला एन माइनस वान भन्ने सवाल त मनमा आउँछ नि, मनै त हो, प्रश्न गरिहाल्छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यदि माथिको एस ठुलो छ भने, अब विचार गर्नुहोस् है, यसलाई सोच्नुहोस्, माथिको एस ठुलो छ भने, अब ठुलो एस भनेको कहाँबाट आउँछ? आफैले क्यालकुलेट गरेर आउँछ। यो कस्तो हुन्छ? अनबायस्ड हुन्छ। आफैले क्यालकुलेट गरेको ठुलो एस जहिले पनि अनबायस्ड हुन्छ, किनभने आफैले दोको गाईको दुध कतिको शुद्ध छ भन्ने कुरो थाहा हुन्छ के साथी, तर डेरीको दुध कसरी त्यहाँ डेरीसम्म आइपुग्यो भन्ने कुरा थाहा हुँदैन हामीलाई। त्यसो हुँदा डेरीले दिएको बायस्ड भयो, आफैले दोहेर निकालेको अनबायस्ड भयो, त्यही त हो कुरो। त्यसो हो भने यदि माथिको एस ठुलो छ भने एनलाई पनि पूर्ण रूपमा राख्ने, यसरी मैले घुमाउन खोजेको छु। ल हेर्नुहोस् है, तपाईँले यदि माथि ठुलो एस राखिदिनु भयो भने, हेर्नुहोस् है, माथि ठुलो एस राख्नुभयो भने एनलाई पनि त ठुलै राख्नु पर्यो नि, होइन र? एनलाई घटाइदिने मिलेन नि त। त्यसो हुँदा यदि माथि ठुलो एस राख्नुभयो भने एनलाई पनि पूर्णमा राख्नुहोस्, भनेको एनै राख्नुहोस्, सकिगयो। तर केही कथम तपाईँलाई प्रश्नले एन दिएछ र चाहिँ बायस्ड एस भनेको त सानो एस हुन्छ, सानो एस राख्नु पर्यो भने अब सानो एसको सट्टा त एनलाई पनि त सानो बनाउनु पर्यो होला नि, होइन र? एस मात्रै सानो राखेर हुन्छ? हुँदैन, एनलाई पनि सानो बनाउनु पर्छ। त्यसो हुँदा यसलाई हामी एन माइनस वान भन्ने गर्छौँ है। यति कुरा, यति यो लोजिकबाट सोच्नुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँहरू सानो एस र ठुलो एसको एन र एन माइनस वानमा कदापि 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 झुक्किनु हुनेवाला छैन है। यही कुरा मैले भने। हेर्नुहोस् त, ठुलो एस भयो भने एनलाई पनि आफ्नो पूर्णतामा राख्नुहोस् ताकि ठुलो राख्नुहोस् है। अब सानो एस आयो भने एनलाई पनि छोटा गर्नुहोस्, यसै सानो छ भने एनलाई पनि छोटो बनाउनुहोस्, सानो बनाउनुहोस्। के गरेर सानो बनाउने? एन माइनस वान गरेर सानो बनाउने है।
कुरो चाहिँ त्यसो हो। ल, यदि माथिको एस ठुलो छ भने एनलाई त्यसै राख्ने, भन्नुको अर्थ जस्ताको तस्तै राख्ने, एउटा पूर्णतामा राख्ने है, एउटा पूर्णतामा राख्ने। अर्को चाहिँ एस यदि सानो छ, सानो छ भनेको यस्तो कटवाला एस छ भने के गर्ने त? एनबाट 1 घटाएर सानो बनाउने। अब एन माइनस 1 गरे जस्तै पनि एन सानो भयो, होइन त? एकले भए पनि सानो भयो। भनेपछि सानो एनलाई सानै एसको मुनि राख्ने, ठुलो एनलाई चाहिँ पूर्ण एनलाई ठुलो एसको मुनि राख्ने, यसरी निकाल्ने। अब फेरि प्रश्न त आउला नि, मनै त हो, प्रश्न गरिहाल्छ, एन माइनस 1 चाहिँ फेरि कहाँबाट आएको, के गरे त्यो, के घटाएको त्यो एन माइनस 1 किन घटाएको, प्रश्न त आउँछ नि। त्यसो हुँदाखेरि यो के गरे भने नि साथी, यो डिग्री अफ फ्रिडमको कन्सेप्ट मैले तपाईँहरूलाई कतै कतै भनेको छु। डिग्री अफ फ्रिडम भनेको चाहिँ फ्रिली तपाईँले चेन्ज गर्न पाउने data, number of data is called degree of freedom है, डिग्री अफ फ्रिडम। अब जस्तै फर इक्जाम्पल डिग्री अफ फ्रिडमको बारेमा अलिकति बुझिहाल्नुपर्छ। हेर्नुहोस् है, मानिलिउँ तपाईँले 10 बनाउनु छ है, मानिलिउँ तपाईँको कुनै चिजको टोटल के छ, 10 छ हो नि। यदि 10 छ भने अब यहाँ कुनै पनि भेरिएबल त फिक्स गर्नु पर्यो। जस्तै मानौ ल तपाईँले 1 प्लस 2 प्लस 3 प्लस 4 गरेर 10 बनाउन पनि सकियो है, 10 बनाउन सकियो। अब यति गरिरहँदा हेर्नुहोस् है, यति गरिरहँदा तपाईँ 1 प्लस 2 प्लस 3 लेख्नलाई स्वतन्त्र हुनुहुन्छ, यो लेख्नलाई स्वतन्त्र हुनुहुन्छ। तर तपाईँले 10 बनाउने हो भने यहाँ बाध्यात्मक स्थितिले 4 लेख्नुपर्छ, यहाँ 4 को ठाउँमा 5 लेख्न पाइँदैन क्या। भनेको यो 4 फ्री थिएन, यो 4 यो अगाडिको फ्री थियो। जस्तै यो छैन नभएको अवस्थामा त तपाईँले यो 3 को ठाउँमा 4 लेखे पनि भयो, यो 2 को ठाउँमा 3 लेखे पनि भयो, जति जति लेखे पनि भयो हो। यो 3वटा अङ्कलाई तपाईँले मनचाहा जति जता जसरी सारे पनि भयो, तर एउटा अङ्क फिक्स गरिएन भने चारैवटा मनचाहा सारियो भने त 10 भन्दा धेर हुन पनि सक्छ, 10 भन्दा थोर हुन पनि सक्छ। त्यसो हुँदा त्यो 10लाई मेन्टेन गर्नको लागि एउटा अङ्क तपाईँले फिक्स गर्नुपर्ने हुन्छ है, एउटा अङ्कलाई कन्स्ट्यान्ट गर्नुपर्ने हुन्छ, एउटा अङ्कलाई बाँध्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, तपाईँले 1 3 4 लेख्नुभयो प्लस अब कति भयो, 4 3 7 1 8, अब 2 त रह्यो नि भने 2 लेख्नुभयो। यो 2 कसरी गर्नुभयो, तपाईँले मनचाहा लेखेको हो, जोड्दाखेरि कति लेख्नुपर्ने छ त्यही लेखेको हो क्या। जस्तै मानौ तपाईँले ल 2 6 1 लेख्नुभयो अरे, ल 2 6 1, यो पनि चेन्ज गर्नुभयो। हेर्नुहोस् त, 1लाई 2 बनाउनु भयो मनचाहा तरिकाले, 3लाई 6 बनाउनु भयो यो पनि मनचाहा तरिकाले, र 4लाई 1 बनाउनु भयो यो पनि मनचाहा तरिकाले। यो तपाईँको मनचाहा थियो। तर अब यसलाई तपाईँले 10 पूर्ण रूपमा 10 बनाउनै पर्छ भने अब यहाँ अर्को अङ्क जुन छ, अर्को यहाँ एउटा अङ्क लेख्नुपर्नेवाला अङ्क छ, त्यो तपाईँले मनचाहा जति पाए त्यति लेख्न पाउनुहुन्छ र? पाउनुहुन्न नि त, किनभने जति पायो त्यति लेख्न पाइँदैन। त्यसो हुँदाखेरि यहाँनिर प्लस एउटा अङ्क यस्तो अङ्क हुन्छ जुन फिक्स लेख्नुपर्छ, फिक्स लेख्नै पर्छ, त्यसलाई फ्रिली लेख्न पाइँदैन, त्यसलाई हिसाब गरेरै लेख्नुपर्छ। त्यसो हुँदाखेरि 6 2 8 1 9 भयो, अब 1 जोड्दा 10 हुने भयो। यो 1 तपाईँले फ्रिली लेखेको होइन क्या, यो 10 बनाउनलाई पुर्याउनलाई लेखेको। त्यसो हुँदाखेरि यो अब यसमा डिग्री अफ फ्रिडम कति त, एन भनेको त 4 भयो। ल हेर्नुहोस् है, यसमा एन भनेको हेर्नुहोस् त, एन कति छ यसमा, 1 2 3 4, चारवटा अङ्क छ नि, चारवटा छ। तर यो सबै एन के फ्री छन् त? सबै एन फ्री छन् त? छैनन्। फ्री कतिवटा छन्? त्यही एउटा मात्रै फ्री छैन, अरू सबै फ्री छन्। त्यसो हुँदा डिग्री अफ फ्रिडम भन्न खोज्यो भने चाहिँ 4 माइनस 1 गर्नु पर्यो, 3वटा। भन्नुको अर्थ एनले के जनाउने रहेछ भन्नुहोस् त? एनले भनेको त्यो हाम्रो डेटामा कतिवटा चाहिँ अङ्क छन् त, कतिवटा स्याम्पल लिएको, कतिवटा अङ्कलाई लिएर हामीले चाहिँ क्यालकुलेट गरेको भन्नु चाहिँ एन रहेछ। तर त्यो एन मध्ये पनि कतिवटालाई फिक्स गरियो त, त्यो फिक्स गरेको घटाउँदाखेरि त फ्री गर्नुपर्ने आउँछ नि, होइन र? जस्तै कतिपय अवस्थामा एक्स र वाइ दुईटा भेरिएबल होला। अब यो एक्स र वाइ दुईटा भेरिएबल छ भने तपाईँले एउटा मात्रै चाहिँ फिक्स गरेर हुँदैन, यहाँ दुईटा फिक्स गर्नु पर्यो, होइन र? भनेपछि तपाईँले फिक्स गरेको सङ्ख्या घटाएपछि टोटल नम्बर अफ एनमा अथवा नम्बर अफ एनमा तपाईँले फिक्स गरेको सङ्ख्या घटाइसकेपछि, फिक्स सङ्ख्या घटाइसकेपछि जति फ्रिली चल्न पाउने अङ्कको सङ्ख्या आउँछ नि, that is the degree of freedom। यसरी कुरो बुझेर ल्याउनु पर्दछ है। यही कुरा हामीले बुझ्नु पर्दछ। यही हो डिग्री अफ फ्रिडम भनेको। त्यसो हुँदा डिग्री अफ फ्रिडममा नझुक्किने। हामीलाई जेड टेस्टमा डिग्री अफ फ्रिडम चाहिँदैन, किन त इन्फिनिटीसम्म जाने हो, किन चाहियो डिग्री अफ फ्रिडम? तर टी टेस्टबाट उता टी टेस्टमा प्रवेश गरिसकेपछि हामीलाई डिग्री अफ फ्रिडम आवश्यक पर्छ, किनभने यहाँ कति फिक्स गर्ने र कति फ्री गर्ने भन्ने कुरा हामीले गर्नुपर्छ। अब यो अक्सर के हुन्छ भने तपाईँको एउटा भेरिएबल छ, एउटा स्याम्पल छ भने एउटा फिक्स गरिन्छ, दुईटा भेरिएबल छ भने दुईटा फिक्स गरिन्छ, तिनवटा भेरिएबल तिनवटा स्याम्पल छ भने तिनवटा फिक्स गरिन्छ। यसरी हामी गरिन्छ है। त्यसो हुँदाखेरि अब डिग्री अफ कतिलाई फिक्स गर्ने भन्ने कुरा चाहिँ कतिवटा चिज छ, कतिवटा भेरिएबल छ भन्ने कुरामा हामी चाहिँ डिपेन्ड हुन्छौँ। अब यहाँ त हाम्रो सिङ्गल मिन हो, एउटा मात्रै त छ नि, होइन र? तपाईँको डाटा दिएको छ भने एक्स भनेर माथि दिएको होला, एक्स भनेर माथि दिएर कति 1 2 3 4 5 यस्तैबाट त निकालेको होला नि। तपाईँले मिन निकालिरहँदा, एक्स बार निकालिरहँदा त्यही एक्स त छ नि एउटा भेरिएबल, अनि एउटा मात्रै भेरिएबल छ भने एक घटाइदिनु, किनभने एउटा मात्रै फिक्स छ। एउटा मात्रै भेरिएबल छ भने एउटा मात्रै फिक्स छ। जस्तै 10वटा हाम्रो एन छ, त्यसमध्ये एउटा फिक्स छ भने त 9वटालाई त फ्रिली चलाउन पाइयो नि त। हो, त्यो जतिवटा एनलाई हामी फ्रिडम दिन सक्छौँ त्यसलाई डिग्री अफ फ्रिडम भन्छौँ क्या हो। अब सबै एनलाई फ्रिडम दिन सकिँदैन, एउटा एउटा दुईटा दुईटा तिनवटा तिनवटा मैले भनिहालेँ, त्यो भेरिएबल अनुसार कन्सटेन्ट पनि राख्नुपर्छ। सबैलाई फ्रिडम दियो भने त चल्दै चल्दैन नि, कसैलाई नै त बाँध्नु पर्यो होइन, कसैलाई त पकडमा लिनु पर्यो। त्यसो हुँदाखेरि जति भेरिएबल छ त्यसलाई हामी पकडमा लिन्छौँ र जति भेरिएबललाई फिक्स गरे भन्दा बाहेककालाई फ्री छोडिदिन्छौँ। That is called the degree of freedom। त्यसो हुँदाखेरि जतिवटा एन भयो हाम्रो, अब यहाँ भेरिएबल कति छ, एउटा भेरिएबल छ भनेपछि कतिवटालाई फिक्स गर्छौँ हामी, एउटा अङ्क फिक्स गर्छौँ क्या। यो 10को कुरामा हेर्नुहोस् त, यो 10 भयो। अब मान्नुहोस् त तपाईँको यो त एक्स बराबर भयो अरे, अब अर्को वाइ बराबर भयो भने त एउटा एक्समा फिक्स गर्नु पर्यो, अर्को वाइमा फिक्स गर्नु पर्यो। एक्समा फिक्स गर्दा वाइको मिल्दैन, वाइको मात्रै फिक्स गर्दा एक्समा मिल्दैन, भनेपछि कम्तीमा एउटालाई एउटा त चाहियो नि फिक्स गर्ने हो। त्यो लास्टको एउटा चाहिँ फिक्स गर्नै पर्छ, त्यो एउटा फ्रिली लेख्न पाइँदैन भनेको हो क्या साथी। अब फ्रिली लेख्न पाउने भए त n is equals to degree of freedom हुन्थ्यो होला। यस्तो त यो दुनियाँमा कहिले पनि हुँदैन, कहिले भएन पनि, ना भूतो ना भविष्यति, कहिले हुँदैन। त्यसो हुँदाखेरि एनमा समथिङ समथिङ घटाएपछि डिग्री अफ फ्रिडम आउँछ। के अरे एनमा समथिङ समथिङ घटाएपछि डिग्री अफ फ्रिडम आउँछ। त्यो समथिङ समथिङ भनेको चाहिँ के हो त भन्दाखेरि कतिवटा भेरिएबल छन् त्यही कुरामा डिपेन्ड हुन्छ। एउटा भेरिएबल छ भने समथिङ समथिङ भनेको 1 हो। अब n minus something something is equals to degree of freedom। अब दुईटा भेरिएबल छ भने समथिङ समथिङ भनेको 2 हो, n minus something something is equals to degree of freedom। कुरा त त्यति हो, यति कुरा बुझ्नु पर्यो। त्यसो हुँदा हेर्नुहोस् त, हामीले प्रेडिक्सन्स वा इस्टिमेसन गर्दा एउटा भेरिएबललाई डिपेन्डेन्ट मान्छौँ भने कुल एनमा डिपेन्डेन्ट भेरिएबल पनि त समावेश हुन्छ हो। अब यो एन भनेको चाहिँ खासमा डिपेन्डेन्ट भेरिएबल हो है साथी। हामीले चाहिँ इस्टिमेट गर्दा प्रेडिक्सन्स गरिरहँदा डिग्री अफ फ्रिडमको बारेमा मैले चर्चा गरेँ। त्यसमध्ये एउटा घटाउनु भनेको त्यो एउटा भेरिएबलको कुरो गऱ्यौँ नि, त्यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हो क्या। डिपेन्डेन्ट भेरिएबल जहिले पनि एउटै हुन्छ, धेरै इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। जस्तै फर इक्जाम्पल हेर्नुहोस् त, तपाईँले डिमान्डलाई हेर्दै हुनुहुन्छ भने यो डिमान्ड भनेको एउटा इन्डिपेन्डेन्ट भेरिएबल हो है। डिमान्ड भनेको एउटा, सरी, डिमान्ड भनेको एउटा डिपेन्डेन्ट भेरिएबल हो। अब डिमान्डलाई प्रभाव पार्ने अर्को के हुन्छ भन्नुहोस् त? डिमान्डलाई प्रभाव पार्ने भनेको एउटा चाहिँ एउटा फेसन्स होला, अर्को टेस्ट होला, अर्को प्राइस होला, होइन त? अर्को चाहिँ अर्को सप्लिमेन्टरी वस्तु, कम्प्लिमेन्टरी चाहिँ सप्लिमेन्टरी वस्तुका होइन चाहिँ प्राइसहरू होलान्, अथवा अरू अरू के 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 होलान्, फेसन्स होला, टेस्ट होला, के होला के होला, जेसुकै होला नि, होइन र? भन्नुको अर्थ त अब यो डिमान्ड त धेरै कुरामा फरक पार्छ, यिनीहरू आफैमा इन्डिपेन्डेन्ट छन्। डिमान्डको कारणले फेसन परिवर्तन हुँदैन क्या, फेसनको कारणले डिमान्ड परिवर्तन हुन्छ होइन। डिमान्डको कारणले टेस्ट परिवर्तन हुँदैन, टेस्टको कारणले डिमान्ड परिवर्तन हुन्छ।
डिमान्डको कारणले पपुलेसन परिवर्तन हुँदैन, पपुलेसनको डेन्सिटीको कारणले गर्दा डिमान्ड परिवर्तन हुन्छ। भन्नुको अर्थ डिमान्ड सबै कुराबाट प्रभावित हुन्छ, अरू आफै आफै चल्छन् अरू भने अरू सबै इन्डिपेन्डेन्ट भए, डिमान्ड एक्लो डिपेन्डेन्ट भयो भने यो डिपेन्डेन्टलाई घटाइदिएपछि हाम्रो के आउँछ त? Degree of freedom. किनभने जो डिपेन्डेन्ट छ ऊ पो फ्री हुँदैन त, तर इन्डिपेन्डेन्ट त फ्री हुने हो नि, होइन र? एउटा स्वतन्त्र आत्मनिर्भर व्यक्ति जहिले पनि स्वतन्त्र भइदिन्छ है। त्यसो हुँदाखेरि यो डिग्री अफ फ्रिडम भनेको स्वतन्त्रहरूको सङ्ख्या, एन मध्ये कतिवटा एन चाहिँ स्वतन्त्र छन् त्यसलाई डिग्री अफ फ्रिडम भनिन्छ र कतिवटा एन परतन्त्र छन् त्यसलाई डिग्री अफ फ्रिडममा निकाल्दा घटाइन्छ। दुईवटा चाहिँ परतन्त्र छन् अथवा फ्री हुन सक्दैनन् भने एन माइनस टू गर्दा जति आउँछ त्यो नै डिग्री अफ फ्रिडम भइदियो हो। यो लोजिकले हामीले बुझ्नुपर्छ, त्यही कुरा यहाँ लेख्न खोजिएको छ भेरिएन्समा। त्यसैले यो एउटा डिपेन्डेन्ट फ्याक्टरलाई घटाउँदा डेटा अनबायस्ड हुन्छ भन्ने मान्यतामा घटाइन्छ भन्ने कुरा हो। अनि अर्को कुरो भनेको चाहिँ डिग्री अफ फ्रिडम किन निकालिन्छ त भन्दाखेरि हामीले त्यहाँ बायस्ड र अनबायस्डको पनि कुरो छ नि त। त्यसो हुँदा यो एस अलरेडी अनबायस्ड छ, यसलाई घटाउनै परेन, तर यो त बायस्ड छ नि त हो। यो बायस्डलाई अनबायस्ड बनाउनको लागि डिग्री अफ फ्रिडमको प्रयोग गरिन्छ भनेर पनि हामीले बुझ्नु पर्दछ है। ठिक छ। ल अब भन्दा के त भन्दाखेरि हामीले अहिलेसम्म के बुझ्यौँ भन्नुहोस् त? अहिलेसम्म के बुझ्यो? अब अलिकति यहाँनिर दिमाग लाएर सोच्ने बेला भयो है। जम्मा जम्मी सिङ्गल मिन टेस्ट भनेको डबल, सरी, चाहिँ सिङ्गल टी टेस्ट भनेको चाहिँ जेड टेस्ट जस्तै रहेछ, यो कुरा त बुझ्यो है। अब यो भइरहँदा हामीले यहाँ एक्स बारलाई निकाल्नु पर्ने पनि हुन सक्दो रहेछ, क्याल दिएको पनि हुन सक्दो रहेछ भन्ने कुरा पनि बुझ्यो। अब दिए निकाले केही फरकै पर्दैन, एक्स बार एक्स बार हो, निकाल्नु पर्यो भने के गर्ने त? समेसन एक्स बाई एन गऱ्यो भने एक्स बार आइहाल्छ, यो ठुलो कुरो पनि भएन। अनि अर्को चाहियो हामीलाई mu. Mu is given, always given. N चाहियो, एन is always given. अब चाहियो के त? Standard deviation. यो स्ट्यान्डर्ड डेभिएसन्स पनि दुई तरिकाले निकाल्न सकिन्छ। अब दुई तरिकाले निकाल्न सकिन्छ भनिरहँदा नि साथी, अब दुई तरिका के हो त भन्ने लाग्ला नि, होइन र? अब दुई तरिका के हो भने नि, एउटा गिभन हुन्छ, दिएको हुन्छ, जसलाई हामी सानो एस भन्छौँ। अब गिभन भयो भने त सिद्धि नै गयो, सिधै प्वाक्क लगाइदिएर सानो एस गर्यो, एन माइनस वान गर्दा भइहाल्यो। तर ठुलो एस चाहियो भने त निकाल्नु पर्यो नि यार, ठुलो एस चाहियो भने निकाल्नु पर्यो कि नै? पक्कै पनि निकाल्नु पर्यो। त्यसो हुँदा ठुलो एस निकाल्नको लागि त सूत्र चाहियो होला नि, सानो एस पो दिन्छ त, ठुलो एसको लागि त सूत्र चाहियो होला। हो, त्यही सूत्र चाहिँ यहाँ आयो, बल्ल आयो सूत्रको पालो है। ल त्यसो हुँदाखेरि अब यो भेरिएन्स क्यालकुलेसन गर्ने, अब यो भेरिएन्स क्यालकुलेसन गर्ने फेरि त्यत्रो बडा पहाड होइन नि। भेरिएन्स भनेको के? स्ट्यान्डर्ड डेभिएसन्सको टाउकामा 2 होइन, स्ट्यान्डर्ड डेभिएसन्सलाई 2ले टाउकामा टेक्यो भने भेरिएन्स हुँदो रहेछ। भन्नुको अर्थ स्क्वायर लाएको हो भन्न खोजेको है। भाषा शैली जसरी घुमाए पनि स्ट्यान्डर्ड डेभिएसन्सको टाउकामा 2ले टेक्यो भने भेरिएन्स हुँदो रहेछ, कुरो त त्यति मात्रै हो। भने स्ट्यान्डर्ड डेभिएसन्स त हामीले निकालेको हो त, कति निकालेको भन्नुहोस् त? स्ट्यान्डर्ड डेभिएसन्स त अहिले ब्याचलरमा त भर्खर पढिँदैछ, यसरी मास्टरमा त, तर ब्याचलरमा त स्ट्याटिस्टिकमा निकालिएन कि, अब फाइनेन्समा निकालिएन कि, इन्भेस्टमेन्टमा निकालिएन कि, कता निकालिएन स्ट्यान्डर्ड डेभिएसन्स? जतै निकालियो, जतै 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 निकाल्दै आएको। त्यसो हुँदाखेरि यसको सूत्र हामीलाई थाहा छ लगभग लगभग धेरैलाई। अब छैन भने पनि के भयो त, म यहाँ छँदैछु, स्क्रिनमा लेखेको पनि छ होइन। हेर्नुहोस् त, अब यो भनेको स्ट्यान्डर्ड डेभिएसन्सको स्क्वायर। अब हेर्नुहोस् है, यो के हुने भयो भन्दाखेरि one by n minus one है, one by n minus one minus summation एक्सको one minus one by summation x square minus summation एक्सको whole square by an हामीले गर्नुपर्दछ है। यति हो हाम्रो सूत्र भनेको जम्मा जम्मी हो। अब यो सूत्र त हामीले ब्याचलरमा पनि पढेकै हो त, होइन र? ब्याचलरमा नपढेको हो र? ब्याचलरमा पनि पढेकै हो भने यही सूत्र हो। अब जम्मा जम्मी फरकपना कहाँ आयो त भन्दाखेरि यो माइनस एन माइनस वान किन झुन्डिएको हो भन्ने कुरा हो नि त। भन्नुको अर्थ अब हामीले किन आफैले क्यालकुलेट गरेको चाहिँ अनबायस्ड हुन्छ भनिरहँदाखेरि त्यो अलरेडी हामीले एन माइनस वानले यहाँनिर मतलब।
बायस्डबाट अनबायस्डमा लगिसकेको हुँदो रहेछ नि त, होइन र? हो, त्यही भएको कारणले अनबायस्ड भयो, नत्र सबै कुरा एउटै हो। Summation x square minus summation एक्सको whole square by an गरियो भने भइहाल्दो रहेछ। यति कुरा हो नि। अब यो अगाडिको सूत्रबाट हामीले हेर्ने हो भने त्यो पनि विचार गर्न सकिँदो। हेर्नुहोस् त, हामीले यदि स्ट्यान्डर्ड डेभिएसन्स भनेर स्ट्याटिस्टिकमा निकालिरहँदा है, स्ट्यान्डर्ड डेभिएसन्स भनिरहँदा के गरेको भन्नुहोस् त, root under summation x square by n होइन त, माइनस समेसन एक्स बाई एनको होल स्क्वायर, यस्तो गरे हो कि होइन? यही सूत्र लगाएको हो कि होइन? जम्मै यही त हो नि, Summation x square by n minus a summation x by एनको whole square भनेको मिन स्क्वायर, मिन स्क्वायर यति होइन र? जम्मा जम्मी स्ट्यान्डर्ड डेभिएसन्स भनेको हामीले ब्याचलर भरि पढेको यही होइन र? अब यही त हो नि सूत्र, हामीले चाहिँ कहाँ नयाँ लगाएका छौँ त? यहाँ हेर्नुहोस् त साथी, हामीले के गर्यौँ भने यसलाई अब यो मानौँ हामीलाई अब यो स्ट्यान्डर्ड डेभिएसन्स पपुलेसन्सको निकाल्नु छैन, स्याम्पलको छ भने यसलाई एसले जनाउँछौँ र भेरिएन्स चाहिएको छ भने यो रुट लगाउँछौँ। यो स्क्वायर रुटलाई यता ल्याएर स्क्वायर भयो, भित्र के भयो हेर्नुहोस् त, Summation x square by n minus summation x square by n square भनेर लेख्न सक्यो नि। स्क्वायर त माथि र तल मैले छुट्याइदिएँ, कुरो त एउटै हो कुरो। अब हामीले बाहिर एन निकाल्नुपर्छ। किन एन निकालेको भनेको नि त्यही बायस्ड बनाउनलाई क्या साथी, यसरी बायस्डलाई अनबायस्ड बनाउनको लागि क्या। एन माइनस वान त गर्नु पर्यो अथवा डिग्री अफ फ्रिडम त निकाल्नु पर्यो, हो त्यही कुरा हो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, यो माइनस त बिचमा भनेपछि यहाँ र एन त कमन आउने भयो, भनेपछि मैले वान बाई एन गर्नुपर्ने भयो होइन। S square is equals to one by n भयो। भित्र के भयो त भन्दा समेसन एक्स स्क्वायर मात्रै भयो, किनभने एन त अलरेडी अगाडि आइसक्यो, तर उहाँ त दुईवटा एन छ नि, अनि एउटा एन त अझै बाँकी रह्यो। Summation x square by n हाम्रो समेसन एक्सको होल स्क्वायर बाई एन हाम्रो हुने भयो। यति हो कुरा। अब हामीलाई यहाँ के गर्नु छ त, यो त हाम्रो गिभन डाटा हो, यो बायस्ड छ, यसलाई अनबायस्ड बनाउनु छ। अनबायस्ड बनाउनु छ भने यहाँ माइनस वान गरिदिन्छौँ, यो अनबायस्ड भयो। अब यति गर्नका लागि यति दुःख गरेको, त्यही भएर हाम्रो यो सूत्र यहाँ बनिन गयो है। सूत्र गाह्रो छैन, विचार मात्रै गर्नु पर्यो, बस यति मात्रै हो है। सूत्र गाह्रो छैन। हेर्नुहोस् त, one by n minus one भित्र के रह्यो, समेसन एक्स स्क्वायर, पहिले सुरुमा होल स्क्वायर आउँदैन है, एक्स स्क्वायर मात्रै आउँछ, माइनस समेसन एक्सको होल स्क्वायर बाई एन। यसरी हामीले गर्नु पर्यो। यति सूत्र भए भइहाल्यो यो भेरिएन्स निकाल्ने सूत्र, यो डाइरेक्ट मेथडबाट। अनि कोही कोही बेला हामीलाई एक्चुअल मिन मेथड पनि सोध्छ। एक्चुअल मिन मेथड सोध्यो भने केही पर्दैन, यो भित्रको यो सबै लफडा गर्नै पर्दैन। यो लफडा पनि किन हेर्नुहोस् त, यो भनेको के हो, मिन होइन, समेसन एक्स बाई एन भनेको मिन होइन, यो मिन गरे हो कि होइन, मिन स्क्वायर गरे हो कि होइन, हो। अब यो मिन स्क्वायर गर्ने हो भने यसलाई सपारेर हामी के गर्छौँ त, एक्स माइनस एक्स बारको होल स्क्वायर लाई समेसन गरेर एन माइनस, यो सूत्र भनेको हाम्रो के त, one n minus one summation x minus x बारको होल स्क्वायर गरियो भने यो भेरिएन्सको सूत्र हुने भयो है त। यो के हुने भयो, भेरिएन्सको सूत्र हुने भयो। अब यसको सम टर्मिनोलोजीहरूको पनि नाम छ, यो याद गर्नु है साथी, यसलाई याद गरे पनि भयो, बुझे पनि भयो। मैले यो ब्याचलरसँग लिङ्क गरेर तपाईँलाई के गर्न खोजेँ भने लिङ्क गरेरै या बुझाउन खोजेँ ताकि रट्न नपरोस् है। अब फर्मुला साना साना फर्मुला रट्नु पर्यो भने फेरि चाहिँ धेरै टाइम कन्ज्युमिङ पनि होला, अनि एउटा फिल पनि कस्तो जाला भने होइन कति गाह्रो रहेछ हौ, फर्मुला पनि थोरै होइन होइन। टी टेस्ट भनेको त जेड टेस्ट भन्दा त भाइ भन्नुहुन्थ्यो सरले, बाउ रहेछ भन्ने लागिसक्यो होला होइन, तर त्यस्तो नमान्ने है, किनभने जम्मा जम्मी यहाँ मैले भने नि जम्मा दुईटा कुरा सम्हालियो भने टी टेस्ट सम्हालियो क्या साथी। म यति समराइज भर्जनमा भन्दैछु, तपाईँले मैले भनेको कुरा एक एक चाहिँ केयरफुल्ली सुन्नुभयो भने तपाईँलाई गाह्रो फिलै हुँदैन। जम्मा जम्मी दुईटा कुरा तपाईँले सम्हाल्नुभयो भने टी टेस्ट त सम्हालियो त। जेड टेस्ट जे भयो भयो छोडिदिनु है, जेड टेस्ट जे भयो भयो त्यसलाई छोडिदिनु, अहिलेको लागि टी टेस्टमा फोकस हुनु। टी टेस्ट जम्मा दुईटा कुरा, एउटा भनेको तपाईँले भेरिएन्स सम्हाल्नु, जसरी हुन्छ भेरिएन्स सम्हाल्नु, अनि अर्को भनेको डिग्री अफ फ्रिडम सम्हाल्नु, अरू केही पनि छैन। ल जा, जेड टेस्टको अलावा टी टेस्टमा दुईटा कुरा सम्हाल्नु पर्यो, एउटा भेरिएन्स सम्हाल्नु पर्यो, अर्को डिग्री अफ फ्रिडम सम्हाल्नु पर्यो। यो दुईटा कुरा सम्हाल्यो भने खतम, टी टेस्ट खतम। त्यसो हुँदा यो सबै प्रपञ्च त्यही यसकै त हो नि, होइन र? त्यसो हुँदाखेरि अब यो कुरा भइहाल्यो। अब अलिकति यहाँनिर टर्मिनोलोजीको बारेमा चर्चा गरेँ। यो समेसन एक्स मात्रै भनिरहँदा के त सम अफ अब्जर्भेसन्स है, यसलाई सम अफ अब्जर्भेसन्स भन्यो कहिले? जस्तै के दिन्छ, यो किन मैले लेखाएको भने नि साथी, यो समेसन एक्स भन्ने तपाईँलाई थाहै हुँदैन। Sum of observations is equals to 10 भनिदिन्छ। Sum of observations, what do you mean by sum of observations? यस्तो त सरले कहिले पनि भन्नु भएन, भन्नुभयो भने त फेरि बिताइहाल्नुभयो। त्यसो हुँदाखेरि सम अफ अब्जर्भेसन्स भन्यो भने summation x is equals to 10 रहेछ भन्ने बुझ्नु है। अर्को छ sum of square of observations. Sum of अब्जर्भेसनै हो, तर त्यसको स्क्वायर भनेपछि त एक्सलाई स्क्वायर गर्नु पर्यो नि त, is equals to 10। अब अर्को छ sum of square of deviation from mean भनेर भन्छ। अब सम अफ स्क्वायर भनेको समको स्क्वायर भनेको सम अफ स्क्वायर भनिरहँदा यहाँ समेसन पनि लाउनु पर्यो, स्क्वायर एकछिनमा लाउला। डेभिएसन फ्रम मिन, मिनको डेभिएसन भनेको त, डेभिएसन भनेको त घटाउनु हो नि त, एक्स माइनस एक्स बारको डेभिएसन भन्ने यसरी कुरा बुझ्नु पर्यो। यसलाई 10 मान्नु पर्यो। भनेपछि यो जुनसुकै शब्द यो is equals to 10 भए समेसन एक्स is equals to भन्ने बुझ्नु, यो is equals to 10 भए summation x square is equals to भन्ने बुझ्नु, र यो is equals to 10 भए चाहिँ समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर is equals to 10 हुन्छ भन्ने बुझ्नु। र यति कुरा बुझिसकेपछि तपाईँले सिङ्गल मिन टेस्टलाई कुरो बुझ्नु भयो है। ठिक छ। ल साथीहरू, हामीले टी टेस्टभित्र छिरिसकेर टी टेस्टको सन्दर्भमा चर्चा गर्दै गर्दा टी टेस्ट भनेको के हो अनि जेड टेस्टभन्दा टी टेस्ट के फरक छ, टी टेस्टमा कतिवटा कुरा हामीले चाहिँ अध्ययन गर्नुपर्ने, कति मार्क्सको आउँछ, कुन इम्पोर्टेन्ट छ भन्ने यावत कुराहरू हामीले चर्चा गऱ्यौँ। अब त्यो चर्चा मात्रै गऱ्यौँ, एकपल्ट सरसर त्यो टपिक मात्रै हेऱ्यौँ, तर डिटेलमा चर्चा हामीले सिङ्गल मिन टेस्टको मात्रै गऱ्यौँ है। अब अझै हामीसँग 3वटा टेस्टहरू बाँकी छन्, ती टेस्टका कुराहरू हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्नेछौँ र अर्को भिडियोमा ती 3वटा कुरा जुन हाम्रो डिपेन्डेन्ट मिनका कुरा, इन्डिपेन्डेन्ट मिनका कुरा र कोरिलेसन टेस्टका कुरा, ती कुरालाई सम्बोधन गरिसकेपछि फेरि हामी न्युमेरिकल प्रब्लममा जाने नै छौँ। न्युमेरिकल प्रब्लम त छँदैछ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। अब अर्को भिडियोमा हामी यो थ्योरीलाई पूर्णता दिनेछौँ। तबसम्मका लागि आज्ञा चाहेँ। हवस् त, नमस्कार।